हेलो, हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा होस्। अनि फेरि पनि हामी आजको दिनमा हामी हाम्रो सेकेन्ड सेसनमा हामी पसिगएका छौँ। परमेश्वरलाई महिमा होस्। आउनुहोस्, हामी सबैजना फेरि पनि एकचोटि आफ्नो शिरहरूलाई झुकाउनेछौँ र हामी सबैलाई यो सेसनको लागि समर्पण गर्नेछौँ। सर्वशक्तिमान प्रभु, तपाईँलाई महिमा होस्। फेरि पनि यो सेकेन्ड सेसनमा तपाईँको उपस्थितिभित्र हामी आउँदछौँ। तपाईँको जिउँदो र महान उपस्थिति अघिबाट हाम्रो माझमा दिइराख्नु भएको छ। तपाईँलाई हामी आदर गर्छौँ, तपाईँलाई हामी इज्जत दिन्छौँ पिता। अनि आजको यस सेसनलाई अघि बढाउन गइरहेका छौँ, तपाईँ प्रभुले सहायता गरिदिनुहोस्। धन्यवाद प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, फेरि पनि है हामीले त के हामी हरेकले दोहोऱ्याउनै पर्छ हाम्रो सेसनको है। अनि हाम्रो टाइम टु अराइजको हामी फेरि पनि सेकेन्ड सेसनमा छौँ र कुन भर्सलाई हामीले पढिरहेका छौँ? दोस्रो कोरिन्थी। अब पहिलो कोरिन्थी 3:16 पद एकदमै हामीलाई दिमागमा बसेको छ है। परमेश्वरलाई महिमा होस्। अनि आज फेरि पनि हिजो मैले तपाईँहरूको माझमा राखिरहेको थिएँ है, त्यो कुरालाई अलिअलि अलिअलि छुवाउँदै मैले राखिरहेको थिएँ। तर आज मेरो अन्तिम सेसन, अनि आज चाहिँ मैले लास्ट सेसनमा राखिरहेको छु। ओके, त्यो टपिकमा जानभन्दा अगाडि अहिले हामीले वर्सिपमा एकदमै मजाको गीत मैले पहिलोचोटि सुनिरहेको थिएँ अनि एकदमै मलाई मजा लागिरहेको थियो। अनि एकदमै राम्रोसँगले परमेश्वरको उपस्थितिलाई थाहा गरिरहेका थियौँ हामीले, होइन? परमेश्वरको उपस्थितिलाई हामीले थाहा गरिरहेका थियौँ र म आफैले पनि एकदमै परमेश्वरको उपस्थितिलाई थाहा गरिरहेको थिएँ अनि मलाई एकदमै खुसी लागिरहेको थियो। अनि त्यो मैले गीत सुन्दै गर्दाखेरि मलाई एक प्रकार मेरो हृदय यस्तो भएर आयो कि फेरि पनि एकचोटि मलाई येशू ख्रीष्टले कलवरी डाँडामा तपाईँ अनि मेरो निम्ति, तपाईँ र मलाई जीवन दिनको निम्ति यशैया 53:1देखि लिएर 53 भर्स 1 to 5 लाई हामी हेर्छौँ भनेदेखिलाई त्यहाँनिर येशू ख्रीष्टले आफ्नो सुन्दरताहरू गुमाउनु भएको कुराहरू, कुटाइ खानुभएको, पिटाइ खानुभएको कुरालाई हामी देख्छौँ त केवल हाम्रो निम्ति है, तपाईँ र मलाई निको होस् भनेर उहाँ हाम्रो निम्ति मारिनु भयो, उहाँ छेडिनु भयो, उहाँ कुटिनु भयो। अनि त्यो भर्सले मलाई सम्झना आइरहेको थियो, त्यो भर्स मैले सम्झिरहेको थिएँ। अनि मैले त्यो सम्झिँदै गर्दाखेरि मलाई एउटा मजाको कुरा प्रकाश भयो है। अनि त्यो के कुरा हो भन्दाखेरि चाहिँ तपाईँ र मलाई जीवन जिउनको निम्ति धेरैचोटि तपाईँ र मेरो वरिपरि है, तपाईँ र मेरो वरिपरि यस्ता व्यक्तिहरू होला। सुन्नुहुँदैछ तपाईँले मलाई? सबैले हेर्नुहोस् न मलाई। तपाईँ र मेरो वरिपरि यस्तो खालके मानिस होला जसले तपाईँलाई साह्रै धेरै माया गर्छ। भन्नुहोस् त, साह्रै धेरै माया गर्छ। छ होला है कतिजनाको। अनि कसै यस्तो मानिस होला जसलाई तपाईँले साह्रै धेरै माया गर्नुहुन्छ तर उसले तपाईँले भन्दा अलिक कम गर्छ। तर यस्तो मानिस अर्को कसै होला तपाईँले उसलाई अलिक कम माया गर्नुहुन्छ तर उसले तपाईँलाई साह्रै बढी माया गर्छ। यस्तो खालके हुन्छ है। अनि यदि त्यस्तो कुरा तपाईँसँग छ भनेदेखिलाई हामीलाई जिन्दगी जिउन त्यही मानिससँग हामीले रोज्न पर्छ। यदि तपाईँसँग यो कुरा होला जसलाई तपाईँले साह्रै धेरै माया गर्नुहुन्छ तर उसले तपाईँलाई कम माया गर्छ, तर यस्तो व्यक्ति पनि छ जसले तपाईँलाई अति धेरै माया गर्छ, तपाईँले चाहिँ कम गर्नुहुन्छ, यस्तो व्यक्ति होला है। अनि यदि तपाईँले अब निर्णय गर्नु पर्यो कोसँग जीवन जिउनुको लागि, माया गर्ने मान्छेसँग नै जिन्दगी काट्न मजा आउँछ नि है। मैले यो भन्न खोजेको कुरा त्यो एकदमै जवान जवान यो फ्युचरमा नगइहाल्नुहोस्, तर यो मसिनो नानीहरूको लागि पनि हो, सबैको लागि पनि हो। अनि हामीलाई जिन्दगी काट्नको लागि, जिन्दगी जिउनको लागि त्यही मानिसको प्रेमको खाँचो पर्छ जसले तपाईँ र मलाई धेरै माया गर्छन्। हामीले सोच्ने गर्दछौँ हामी जिन्दगीमा खुसी त्यही व्यक्तिसँग हुन्छौँ होला जो व्यक्तिलाई म साह्रै धेरै माया गर्छु।
उसले गरेको मायाको वास्ता होस् नहोस्, म साह्रै धेरै माया गर्छु उसलाई। अनि हामीलाई सपोज हामीलाई जिन्दगी काट्नको लागि जवान जवानीलाई भनौँ, जतिजना विवाह गर्ने उमेरमा पुग्नु भएको छ, तपाईँलाई लाग्छ मैले मन पराएको चाहिन्छ, मैले माया गरेको चाहिन्छ, मैले त 100% माया गरेको हुनुपर्छ, अनि यस्तो मजा लाग्छ होला क्या, मजा लाग्छ है। आफूले माया गरेको मान्छेलाई पाउन पाउँदाखेरि बडो मजा लाग्ने कुरा हो। अनि हाम्रो जबरजस्ती हुन्छ क्या हो, त्यही मान्छेलाई मैले मेरो आफ्नो बनाउनु पर्छ। तर धेरैचोटि हामी हाम्रो मायाको दौडमा दौडेको कारणले गर्दा हाम्रो विचार, हाम्रो इमोसन, हाम्रो डिजायरमा भएर हाम्रो, किनभने हृदय पनि त्यो कुरामा लागिसकेको हुन्छ क्या। जब हाम्रो इमोसनले, हाम्रो डिजायर्सले, हाम्रो फिलिङ्सले त्यो कुरालाई पछ्याउँछ भनेदेखि हृदय अटोमेटिकल्ली त्यो कुरामा एट्याच भइजान्छ, हाम्रो हृदय पनि त्यो कुरामा जान थाल्छ। अनि त्यति बेला तपाईँलाई लाग्छ मैले माया गरेको मान्छेसँगै म खुसी हुन्छु, तर रङ, तपाईँले बढी माया गरेको मान्छेसँग तपाईँलाई जीवन काट्न जतिको सजिलो पर्छ नि, तपाईँलाई जसले साह्रै बढी माया गर्छ उसँग तपाईँलाई जीवन काट्न साह्रै सजिलो हुन्छ। हालेलुया, बडो मजाको कुरा। त्यो भएर हामीले धेरैचोटि हाम्रो इच्छालाई कम गराएर पनि यदि तपाईँलाई कोही व्यक्ति यस्तो छ जसले तपाईँलाई साह्रै बढी माया गर्छ भने उसैसँग जिन्दगी काट्ने निर्णय गर्नुहोस्, अनि जिन्दगी जिउनु पनि बडो सजिलो हुन्छ। अनि त्यस्तै प्रकारले मलाई यो कुरा भन्दै गर्दाखेरि एउटा हिन्दीमा एउटा भनाइ याद आयो, म जहिले पनि जवान जवानीको बिचमा भन्ने गर्छु, सिगरेट पिने वाले को प्यार मत करना, प्यार करने वाला को धोखा मत देना। है त वा वा त नभन्नुहोस् है, अरे वा वा लु भनौँ न, वा वा सबैले। सिगरेट पिने वाला को प्यार मत करना और प्यार करने वाला को धोखा मत देना, मजाको कुरा छ। अनि सिगरेट पिने वालाको प्यार मत करना, सिगरेट पिने वालालाई जब तपाईँ मैले माया गर्छौँ भने, यो मैले भन्नुको मतलब डाइरेक्ट सिगरेट पिउनेवालालाई भनेको होइन है, तर यहाँ पिउनेवाला हुनुहुन्न होला कोही पनि है सिगरेट। मैले त्यो भन्न डाइरेक्ट इन्डाइरेक्टली भन्न खोजेको हो, तर मैले खास भन्न खोजेको चाहिँ के हो भन्दाखेरि तपाईँ अनि मैले धेरैचोटि खोक्रो कुरालाई माया गरी पठाउँछौँ, आडम्बरी कुरालाई माया गरी पठाउँछौँ, जुन चाहिँ कुरा चाहिँ क्षणिक छ। सिगरेट पिउनेवाले मान्छे कस्तो हुन्छ थाहा छ? उसको बिस्तारै लङ्सहरू खत्तम हुँदै गएको हुन्छ, उसको विभिन्न प्रकारले उसको ब्लडमा, उसको लङ्समा उसको इन्फेक्सन हुँदै गरेको हुन्छ, अनि उसलाई एकदमै त्यो कुराले खाँदै गरेको हुन्छ, त्यो सिगरेटले खाँदै गरेको हुन्छ। त्यो व्यक्ति पछि गएर कस्तो हुन्छ है। अनि त्यो भएर मलाई लाग्छ त्यस्ता व्यक्तिहरू खोक्रो हुँदै गइरहेका हुन्छन्, भित्रको उनीहरूको काम गर्ने कुराहरू मर्दै गरेको हुन्छ, मर्दै गरेको हुन्छ। अनि त्यस्तै प्रकारले यदि तपाईँ र मैले पनि संसारिक कुरालाई अर्थात् आडम्बरी कुनै पनि झलक्कै देखिने कुरालाई, आफूले मन पराइहाल्ने कुरालाई यदि तपाईँ र मैले साह्रै माया गर्छौँ भनेदेखिलाई त्यो कुरा खोक्रो छ। तपाईँले यो याद गर्नुहोस्, जुन कुराले तपाईँलाई यति बेसी एट्र्याक्सन पार्दैछ, जुन कुराले तपाईँलाई घरिघरि तान्दैछ त्यो कुरामा, अनि त्यो समयमा तपाईँ चलाक हुन पर्दछ। अनि तपाईँले सोच्न पर्दछ कि कुन कुराले मलाई तान्दैछ, कुन कुराले मलाई एट्र्याक्सन पार्दैछ। अनि तपाईँले प्रभुको अगाडि गएर सोच्न पर्ने हुन्छ, यदि त्यो कुरा असल छ भनेदेखिलाई, यदि परमेश्वरलाई मनपर्ने कुरा छ भनेदेखिलाई तपाईँले त्यो कुरालाई ग्रहण गर्न सक्नुहुन्छ, आफ्नो जीवनमा एप्लाई, आफ्नो जीवनमा त्यसलाई तपाईँले रिसिभ गर्न सक्नुहुन्छ अनि त्यसलाई एप्लाई गर्न सक्नुहुन्छ, त्यो कुरामा तपाईँ लाग्न सक्नुहुन्छ। तर तपाईँले जाँचेर हेर्नुहोस्, यदि तपाईँले मन पराइरहेको कुरा, तपाईँलाई जुन कुराले तानिरहेको छ, जुन कुराले तपाईँलाई एकदमै फोर्स गरिरहेको छ, तपाईँलाई प्रभाव पारिरहेको छ, अनि त्यो कुरालाई चाहिँ तपाईँले सोच विचारै नगरिकन, परमेश्वरको उपस्थितिमा नगइकन आफ्नै निर्णयमा तपाईँले त्यो कुरालाई आफ्नो बनाउन खोज्नुभयो भने तपाईँले खोक्रो कुरालाई प्रेम गर्दै गर्नुभएको हुन्छ। त्यो भएको कारणले गर्दा तपाईँ र मैले सोच्न पर्ने कुराहरू छ। अनि त्यो भएको कारणले गर्दा फेरि अर्को स्टेपमा जान पर्दाखेरि, अनि अब म फेरि अर्को कुरामा आउँछु, यो कुरालाई छोडिदिउँ। अनि मत्ती 22:37 पदमा, म्याथ्यू च्याप्टर 22 भर्स 35 मा तपाईँले नोट मात्रै गरिराख्नुहोस् अनि मलाई सुन्नुहोस्। अनि त्यहाँनिर यसरी भनेको कुराहरू हामी पाउँदछौँ। परमेश्वरलाई कतिलाई थाहा छ? परमेश्वरलाई हामीले के भन्नुभएको छ त्यहाँनिर? सारा प्राण, आत्मा, हामीले हामीले परमेश्वरलाई प्रेम गर्न पर्ने कुराहरू छ। हाम्रो सारा प्राणले, हाम्रो सारा आत्माले, हाम्रो समस्त शक्तिले उहाँलाई हामीले प्रेम गर्न पर्ने कुरा छ। हाम्रो बडी, सोल, स्पिरिट है, हामीले यो तिनै कुराले परमेश्वरलाई प्रेम गर्नु भनेर त्यहाँनिर भनेको कुराहरू हामी पाउँदछौँ। अनि यदि परमेश्वरलाई साँच्चै नै हामीले हाम्रो सारा हृदयले, सारा प्राण र सारा आत्माले नै हामीले उहाँलाई साँच्चै प्रेम गर्छौँ कि त है? हामी साँच्चै प्रेम गर्छौँ कि त? हामी उहाँको मुहारलाई खोजी गर्छौँ कि त? अनि एउटा गीत छ एकदमै मजाको, मैले त्यो गीतलाई पनि लास्ट टाइम मैले यहीँ सुनेको थिएँ। जसले परमेश्वरको मुहारलाई हेर्छ त्यो मानिस चाहिँ सधैँभरि आनन्दित हुन्छ अरे। हालेलुया भनौँ न, जसले परमेश्वरको मुहारलाई हेर्छ त्यो मानिस सधैँ आनन्दित हुनेछ। हालेलुया। अनि परमेश्वरको मुहारलाई जसले हेर्छ अनि त्यो मानिस चाहिँ सधैँ आनन्दित हुन्छ भन्ने कुरालाई हामी भजन सङ्ग्रहमा हामी पाउन सक्छौँ। अनि जसले उहाँको आवाजलाई सुन्छ त्यो मानिस चाहिँ सधैँभरि स्थिर रहन्छ र कुनै पनि कुरामा ऊ डगमगाउँदैन। परमेश्वरको आवाजलाई चाहिँ हामी विभिन्न प्रकारले सुन्न सक्छौँ। धेरैचोटि हामीलाई लाग्छ परमेश्वरको आवाज चाहिँ हामीलाई कि परमेश्वर आएर नै बोल्नुहुन्छ, परमेश्वर आएर नै मसँग बोल्नुहुन्छ सपनामा होस्, जसरी सामुएलसँग बोल्नुभयो, जसरी अब्राहमसँग बोल्नुभयो, यसरी दानियलसँग यसरी बोल्नुभएको कुरा हामी सम्झिन्छौँ। तर परमेश्वर डिफरेन्ट वेबाट तपाईँ अनि मसँग बोल्नुहुन्छ। धेरैचोटि बाइबलको खण्डबाट उहाँ हामीसँग बोल्नुहुन्छ भने, धेरैचोटि अगमवक्ताहरूद्वारा बोल्नुहुन्छ भने, धेरैचोटि बाइबलको टिचर्सहरूद्वारा बोल्नुहुन्छ, इभेन्जलिस्टद्वारा बोल्नुहुन्छ, प्रेयर वरियरबाट बोल्नुहुन्छ। यसरी विभिन्न प्रकारले परमेश्वर तपाईँ अनि मसँग बोल्न सक्नुहुन्छ। अनि हामी धेरैचोटि सोच्छौँ कि परमेश्वर हामीसँग ठ्याक्कै बोल्नुहुन्छ आएर, हामीलाई त्यस्तै लाग्छ। तर तपाईँ अनि मसँग परमेश्वर विभिन्न प्रकारले बोल्नुभएको कुरालाई हामी पाउँछौँ। अनि यदि परमेश्वरलाई तपाईँ र मैले सारा प्राण, हाम्रो सारा आत्मा र शरीरले प्रेम गर्दछौँ कि गर्दछैनौँ त? तर परमेश्वरले चाहनुहुन्छ कि तपाईँ र म चाहिँ यशैया 43:7 पद अनुसार उहाँको महिमा गर्नको निम्ति हामी बनिएका हौँ। यसै कारणले परमेश्वरले प्रत्येक बिहानी विलाप 3:23 पद अनुसार त्यहाँनिर भनेको छ, प्रत्येक बिहानी तपाईँ र मेरो निम्ति चाहिँ परमेश्वरको कृपा चाहिँ नयाँ हुन्छ। हालेलुया। अनि उहाँको विश्वसनीयता महान छ भन्ने कुरालाई हामी पाउँदछौँ। अनि यसै कारणले गर्दाखेरि चाहिँ यदि परमेश्वरलाई हामीले साँच्चै हाम्रो प्राण, आत्मा, शरीरले नै प्रेम गर्दछौँ भने चाहिँ अनि परमेश्वरले त्यो चाहनुहुन्छ कि प्रत्येक समय हामी उहाँको स्वरूपमा बनिएका व्यक्ति, उहाँको महिमाको निम्ति बनिएका व्यक्ति, हामी चाहिँ उहाँलाई प्रेम गरोस् भन्ने उहाँ चाहनुहुन्छ। अनि जब तपाईँ र मैले परमेश्वरलाई प्रेम गर्दैनौँ, तर जब हामी संसारिक कुरालाई प्रेम गर्न थाल्छौँ, संसारिक रङ्गमञ्चलाई, रङ्गी र चङ्गीको कुराहरूलाई हामी मन पराउन थाल्छौँ, जुन कुरा चाहिँ परमेश्वरलाई मन पर्दैन, तपाईँ र मलाई थाहा हुन्छ। रोमी 8 अध्यायमा हामी त्यहाँनिर हेर्दै जान्छौँ भने त्यहाँनिर यसरी लेखेको कुराहरू हामी पाउँछौँ। हिजो पनि हामीले हाम्रो स्पिकर्सहरूद्वारा हामीले सुन्दै थियौँ, हाम्रो शरीर चाहिँ जहिले पनि आत्माको विरुद्ध हुन्छ र हाम्रो आत्मा चाहिँ शरीरको विरुद्ध हुन्छ। अनि त्यो भएको कारणले गर्दा त्यहाँनिर पावलले भनेछन्, तिमीहरूको आत्मा शरीरको विरुद्ध र शरीर चाहिँ आत्माको विरुद्ध भएको कारणले गर्दा तिमीहरूले आफ्नो इच्छालाई पुरा गर्न सक्दैनौ, तिमीहरूको इच्छा पुरा हुन सक्दैन। अनि यो कुरालाई हामी पाउँदछौँ। अनि धेरैचोटि तपाईँ र म के चाहन्छौँ अनि हामी के चाहन्छौँ त्यो कुरालाई हाम्रो जीवनमा पुरा भएको देख्दैनौँ हामीले। किन भन्दाखेरि चाहिँ हाम्रो आत्माले अर्कै कुरा चाहिरहेको हुन्छ। यसको मतलब परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ अनि मानिसमा चाहिँ परमेश्वरको आत्मा हुन्छ भनेर चाहिँ अयुबको पुस्तकमा हामी पाउँदछौँ। त्यहाँनिर अयुब 42 को त्यो डल्लै हेर्दै जानुहोस् अनि त्यहाँनिर तपाईँ 4 पदमा, अयुब 42 को 4 पदमा तपाईँले त्यहाँनिर पाउनुहुन्छ। अनि परमेश्वरको आत्मा चाहिँ मानिसमा बास गर्नुहुन्छ। अनि परमेश्वरको आत्मा चाहिँ हामीमा बास गर्नुभएको कारणले गर्दा जहिले पनि तपाईँको स्पिरिटले चाहिँ पोजिटिभ कुरा भन्छ, पोजिटिभ कुरा सिकाउँछ। अनि यो कुरा चाहिँ मैले प्रभुमा आएर मात्र जानेको होइन, यो कुरा चाहिँ मलाई पहिला पनि थाहा थियो। जब मैले प्रभुलाई चिनेको थिइनँ, प्रभुलाई मैले विश्वास गरेको थिइनँ, त्यति बेला पनि मेरो दुईटा कुरा चल्थ्यो मेरो म भित्र। अनि एउटा कुराले भन्थ्यो गर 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 भन्थ्यो, अर्को मनले भन्थ्यो नगर नगर नगर। तर म चाहिँ के गर्थेँ भन्दा म जुन कुरा चाहन्छु म त्यो कुरा गर्थेँ। अनि जहिले पनि हामी जे चाहन्छौँ त्यो कुरा गर्ने चाहिँ धेरैचोटि हामी आत्माको पक्षमा हुँदैनौँ, तर शरीरको पक्षमा भइरहेका हुन्छौँ। अनि यदि हामीले त्यो घडी सोच विचारै नगरी हामी शरीरको पक्ष लाग्दैछौँ भने शरीरले हामीलाई नष्ट विनाशतर्फ डोराइरहेको हुन्छ, तर हामीलाई आत्माले अनन्त जीवनतर्फ डोराइरहेको हुन्छ। हालेलुया। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवन, हाम्रो इसाई जीवन चाहिँ धेरैचोटि हामी इसाईहरू कन्फ्युज भएको कुरा चाहिँ के छ भन्दाखेरि धेरैचोटि हामी इमोसनमा आउँछौँ, डाइरेक्ट परमेश्वरको वचनमा खडा हुँदैनौँ। अनि हामी इमोसनमा आएर के गर्छौँ भने हामी आत्माबाट सुरु हुन्छौँ र पछि गएर शरीरमा अन्त हुन्छौँ। तर नो, it's very रङ। हामी चाहिँ आत्माबाट सुरु भएर शरीरमा अन्त हुनु चाहिँ गलत हो, तर जब हामी शरीरबाट सुरु हुन्छौँ तब आत्मामा अन्त हुनु चाहिँ हाम्रो लागि अनन्त जीवन हो। हालेलुया। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। अनि हामी चाहिँ आत्माबाट सुरु भएर शरीरमा जाने होइन, तर शरीरबाट चाहिँ हामी सुरु भएर आत्मामा जाने व्यक्तिहरू हौँ। हालेलुया। अनि धेरैचोटि हामी मानिसहरू, इभन हामी नर्मल मानिस मात्र होइन, तर धेरै ठुला ठुला वक्ताहरू, धेरै ठुला ठुला पास्टर्सहरू, धेरै ठुला व्यक्तिहरू पनि यस्ता हुन्छन्, अगाडि धेरै परमेश्वरको सेवाकाईमा लागिरहेका, तर पछि गएर जीवन एकदम खराब भइरहेको कुराहरू हामी देख्दछौँ। अनि यस प्रकारले हामीले होसियार गर्न पर्ने कुराहरू हुन्छ, ताकि हाम्रो रुट चाहिँ कहाँबाट सुरु हुँदैछ, हामी कुन बाटोबाट भएर हिँड्दैछौँ, के तपाईँ र मेरो डेस्टिनेसनले तपाईँ र मलाई अनन्त जीवनतर्फ लाँदैछ? के हाम्रो गन्तव्यले, हाम्रो हिँडाइले, हाम्रो डाइरेक्सन चाहिँ के अनन्त जीवनतर्फ जाँदैछ कि चाहिँ नष्ट हुने बाटोतर्फ जाँदैछ? अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ यूहन्ना 3:16 पद अनुसार परमेश्वरले हामीलाई नष्ट हुनको लागि होइन, तर जीवन दिनको निम्ति उहाँले आफ्नै पुत्र पठाउनु भयो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम भनेको छ। अनि जब हामी यस्तो प्रेम भन्नेलाई चाहिँ हामी नेपालीमा त्यसलाई हेर्छौँ भनेदेखि यो चाहिँ यस्तो प्रेम भनेको जस्तो मात्र होइन, तर यस्तो प्रेम भनेको चाहिँ त्यो प्रेमको चाहिँ वर्णनै गर्न नसकिने। परमेश्वरले यति डरलाग्दो यस्तो प्रेम हामीलाई गर्नुभयो कि उहाँले हामीलाई नष्ट हुनको लागि होइन, तर अनन्त जीवनभित्र पसोस् भन्ने हेतुले चाहिँ उहाँले हामीलाई बोलाउनु भयो। अर्थात् परमेश्वरले आफ्नो पुत्रलाई संसारको निम्ति बलिदान हुनलाई पठाउनु भयो। हालेलुया। अनि एकदमै मजाको कुरा। अनि यस कारणले गर्दा फेरि पनि भनौँ अनि भन्छु, मत्ती 22:37 पद अनुसार परमेश्वरलाई चाहिँ हामीले हाम्रो सारा प्राण, आत्मा, शरीरले प्रेम गर्न पर्ने कुरा हुन्छ। धेरैजना मानिसहरू हामी यस्ता हुन्छौँ, परमेश्वरले चाहनुभएको त प्राण, आत्मा, शरीर, अनि यो तिनटै कुराले हामीले प्रेम गर्नुपर्छ परमेश्वरलाई। अनि धेरैचोटि के हुन्छ भने हामी शरीरले मात्र गरिरहेका हुन्छौँ क्या। सपोज इक्जाम्पलको लागि म वचन बोलेँ अरे, आएर मैले वचन बोलेँ, तपाईँहरूको अगाडि म नाचेँ उफ्रेँ है, मेरो जीवनशैली त तपाईँहरूलाई के थाहा छैन है, म गर्दैछु गर्दैछु, शरीरले काम गर्दैछु। अहिले मैले मेरो परिचय पनि बिर्सेछु, अस्ति दिनु मैले मेरो परिचय बिर्सेछु, अहिले म लास्ट लास्टमा अलिक मजाले दिनेछु, मैले बिर्सेछु। अनि म डाइरेक्ट मेसेजमा पसिगएछु अस्ति पनि। अनि धेरैचोटि मैले वचन त बोल्दैछु, तर मेरो पछाडिको जीवनद्वारा के मैले वचन बोलेर मात्र परमेश्वरलाई महिमा दिँदैछु, मेरो शरीरले मात्र परमेश्वरको काम गर्दैछ? अनि धेरैचोटि तपाईँ र म शरीरमा यति बेसी खटिन्छौँ, यति बेसी खटिन्छौँ, हामी सबै कुराहरू गर्छौँ, तर हामी आत्मामा भने खोक्रो भइरहेका हुन्छौँ, आत्मामा भने रित्तो भइरहेका हुन्छौँ। परमेश्वरले त्यो चाहनुहुन्न। अनि परमेश्वरले चाहिँ हामी आत्मामा पनि भएर सङ्गति त्यो भएको कारणले गर्दा हामी सेवकाई गर्ने मानिसहरू पनि धेरैचोटि हामी लड्छौँ, किनभने हामी शरीरमै मात्रै शरीरले परिश्रम गरिरहेका हुन्छौँ, आत्मामा गरेका हुँदैनौँ, प्राणमा हामीले गरिरहेका हुँदैनौँ। अनि त्यो भएको कारणले परमेश्वरले चाहनुहुन्छ कि हाम्रो सबै कुराहरूबाट प्राण, आत्मा, शरीरद्वारा नै परमेश्वरलाई महिमा दिएको चाहिँ प्रभु चाहनुहुन्छ। अनि हामी कतिचोटि आत्मामा यति घोटिरहेका हुन्छौँ, आत्मामा घोटिरहेका हुन्छौँ, धेरैचोटि हामीलाई लाग्छ हामी आत्मामा एकदमै राम्रो छौँ, प्रभुसँग हामी नजदिकतामा छौँ भनेर हामी धेरैचोटि के गर्छौँ भनेदेखि उठेर घुँडा टेकेर प्रार्थना गर्न पनि साह्रो पर्छ, अनि सुती सुती गर्छौँ हामी धेरैचोटि। अरे तपाईँको खुट्टा भाँचेको छैन, घुँडा अस्ति मलाई स्कुटीबाट एक्सिडेन्ट हुँदाखेरि मलाई कति दिन साह्रै साह्रो पऱ्यो, मलाई फेरि घुँडा नटेकी प्रार्थना नगरी मलाई चित्तै बुझ्दैन। अनि मलाई साह्रै साह्रो पऱ्यो घुँडा टेक्नु, तर पनि मैले लुगाहरू ओछ्याउँदै बाङ्गो बाङ्गो घुँडा टेक्दै पनि मैले कोसिस गर्थेँ। अनि धेरैचोटि हामी भन्छौँ ठिकै छ, मेरो आत्माले प्रभुलाई सम्झिरहेको छ त, मेरो आत्मा तिर्खाइरहेको छ त, तपाईँको आत्माले भन्छ नि उठ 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 बिहान भयो, उठ बिहान भयो, प्रार्थना गर, सुँगुर जस्तो घर घर सुत्दै पाक्दै सुत्दै नगर, उज्यालो भयो, छोरी मान्छेहरू झन् बिहानभरि सुतेको सुहाउँदैन है। अब हामी अहिले घरमा म यसो भन्छु कि धेरैचोटि म पनि कोही बेला सुती पठाउँछु, किनभने मेरो टाइम हुँदैन, कोही बेला म ठिक ठिक टाइमै हुँदैन मेरो, कोही बेला कसकोमा प्रार्थना गर्नु जानुपर्छ, कोही बेला अस्तिकै पुलिसहरू जस्तो आएर 2-3 बजी झगडा भइबस्छ, सम्हाल्नु पऱ्यो, सुत्नु पाइँदैन। त्यो हुँदाखेरि बिहान कोही बेला जुरुक्कै उठ्छु, बिहानै त्यहाँबाट प्रार्थना गर्छु र फेरि सुत्छु। अनि त्यो प्रकारले अन्त मैले धेरैचोटि उयो मैले आफूले आफूलाई एक्सक्युज बनाउने गर्छु। अनि मलाई यस्तो पनि लाग्छ, डर पनि लाग्छ। अब अहिले म घरमा अहिले यतै बस्दैछु म, घरमा त झन् म बिहानै उठेर बाबा आमालाई चिया दिनुपर्छ। बिहानै उठ्छु म, छ भने पुरा आश गर्नुहुन्छ, फेरि मैले पनि बानी बिगारेको छु, मलाई चिया दिन्छु बाबा आमालाई, किनभने भोलि पर्सि गएर अरूको आमा बाउलाई त झन् दिनै, अरूको आमा बाउलाई त के अब पछिको फ्युचरको आमा बाउलाई त दिनै पर्यो, धोका हुन्छ त्यति बेला आफ्नै आमा बाउलाई त दिन, अब श्रीमानको आमा बाउलाई त दिनु पऱ्यो नि पछि गएर, बिहा त गर्छु होला भन्ने आशा छ है, सबैलाई हुन्छ नि। अनि ओके, यदि परमेश्वरको इच्छा भयो भनेदेखि तर त्यही कुरा चाहिँ हाम्रो निम्ति ठुलो कुरा होइन। ओके, मलाई लाग्छ अनि मलाई म अहिले नै मेरो आमा बाबाको पनि सेवा गर्नुपर्छ। अनि म घरमा हुन्छु, म बिहान उठ्छु, त्यहाँबाट बिहान उठ्ने बित्तिकै बाबा आमालाई चिया बनाएर दिन्छु, अनि खुसी हुनुहुन्छ मेरो बाबा र आमा नै, गड ब्लेस you भन्नुहुन्छ, अनि एकदमै खुसी हुनुहुन्छ, मेरो छोरी पनि यत्रो ठुलो भइसक्यो, चिया बनाउँदै दिन्छ भन्नुहुन्छ। अब ठुलो भएको छोरी सुर्ता हुन्छ, अब बिहा गर्नुपर्छ भन्ने उहाँहरूलाई टेन्सन हुन्छ। अनि म सानै छोरी जस्तै घर चिया लिएर दिन्छु, अनि कहिलेसम्म यसले चिया यसरी दिइबस्छ भन्दै त्यो के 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 भन्नुहुन्छ, तर आशिष बोलिदिनुहुन्छ, अनि म खुसी हुन्छु। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले धेरैचोटि घर, अनि म यस्तो भन्छु घरमा बस्दाखेरि, खै घरमा बस्दा पनि आमा बाबालाई चिया दिनुपर्छ, घरमा त मजाले सुत्नु पाइन्छ, जस्तै भए पनि आफ्नो आमा बाबा हो, सुतिरहँदा त्यस्तो कराउने के के गर्ने कुरा आउँदैन। तर भोलि पर्सि त छोरी र बुहारीको जीवन फाल्टै हुन्छ। मैले अलिकति भनिदिइरहेको, म सधैँभरि पनि भन्ने गर्छु युथहरूलाई, अहिले छोरी हुँदा हामी जस्तो फ्री छौँ घरमा, भोलि पर्सि त्यस्तो फ्री हुनु हुँदैन। फेरि आम्मामा नराम्रो बुहारी त माको खत्तम ल्याएछ है यसले त, बुई बिहानभरि सुतिरहन्छ, उठेर सासू ससुरालाई न चिया दिने त कुरै छैन, बिचरा सासूले पो चिया दिनुपर्छ हौ, सासू पो उठेर घर बढालिरहेको हुन्छ, कस्तो बुहारी चाहिँ ल्याएछ यसले त, कस्तो बुहारी भित्र आएछ भन्दै यस्ता कुराहरू गर्छ। त्यो भएर हामी परमेश्वरको छोराछोरी हौँ, कसैले हामीलाई नराम्रो भन्दै खराब प्रशंसा भएको पनि परमेश्वरलाई मन पर्दैन। अनि त्यो भएको कारणले गर्दाखेरि धेरैचोटि म पनि कतिचोटि म सुती पठाउँछु, अनि मैले घरमा बस्दा भन्छु ठिकै छ, भोलि पर्सि त सुत्नु पाउँदैन, अरू घरमा गएर त अहिले सुत्नुपर्छ भन्दै सुत्छु, तर पनि झुकझुक झुकझुक लाग्छ, डर लाग्छ, अनि उठेर आमा बाबालाई चिया बनाएर दिन्छु। अनि त्यही प्रकारले गर्दाखेरि धेरैचोटि हाम्रो सुतिरहेको समयमा पनि के हुन्छ भन्दाखेरि, फेरि पनि म आउँछु यता फर्केर, हाम्रो आत्माले भन्छ कि, किनभने तपाईँको आत्मा तयारी छ, लु तपाईँ शरीरमा कम हुनु भइरहेको छ, आत्मा एकदमै तयारी। धेरैचोटि यस्तो प्रकारले हुन्छ, कतिजनाको चाहिँ शरीर सुस्ताइरहेको हुन्छ तर आत्मा एकदमै तयारी हुन्छ ती व्यक्तिहरूको। अनि उनीहरूको आत्माले बिहान उठेर भन्छ प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर। कतिचोटि त म यस्तो देख्छु कि पुरा प्रार्थना गर भनिरहेको हुन्छ, त्यहाँबाट उठेर एकपल्ट मैले बाइबल स्कुलमा टिचिङ गर्दाखेरि म सुतिरहेको थिएँ, सुतिरहँदाखेरि त्यहाँ पनि स्टुडेन्टको धेरै प्रेसरहरू हुन्थ्यो, अनि बिहान अलिक सुताइ हुन्थ्यो कतिचोटि, तर त्यहाँ हामी 4:30मै उठ्नु पर्थ्यो। अनि बिहान सुतिरहेको हुन्थ्यो, अनि म सुतिरहँदाखेरि चाहिँ मलाई चाहिँ आत्माले भन्दैछ उठ मेलोडी, बिहान भयो, उठ उठ उठ, प्रार्थना गर, प्रभुलाई धन्यवाद दे भन्नुहुँदैछ, तर म अल्छी सुतिरहेको छु। त्यहाँबाट यस्तो मैले सपना देखेँ, म सुतिरहेको हुँदो रहेछु अरे, म सुतिरहेको थिएँ तर उठेर चाहिँ गएछ मेरो आत्मा, सायद मैले देखेको मेरो आत्मा उठेर पनि मेरो पढ्ने टेबल थियो, यहाँनिर मेरो टेबल थियो, अनि मेरो कुर्सी थियो, कुर्सीमा बसेर चाहिँ म चाहिँ प्रार्थना गरिसकेर पनि बाइबल पढ्दै गरेको रहेछु अरे कि। अनि म चाहिँ आनन्दले सुतिरहेको, मलाई चाहिँ लाग्दैछ म चाहिँ उठेर पनि म प्रार्थना पनि गरेर म बाइबल पढ्दैछु भन्दै म चाहिँ आनन्द हुन थालेँ कि, आनन्द हुन थालेँ। तर मेरो आत्मा उठेर चाहिँ गएको रहेछ क्या, म अचम्मै लाग्यो त्यति बेला। अनि बेसी हाम्रो आत्माले हामीलाई कर लगायो, तर हामीले गरेनौँ भनेदेखि हाम्रो आत्माले हामीलाई जब त्यो करै लाउनु छोड्दो रहेछ क्या। अनि धेरैचोटि हामीले हाम्रो आत्माको आवाजलाई पनि चाँडै सुन्न पर्ने कुराहरू हुन्छ। अनि भरे झसङ्गै म त खुसी हुँदैछु त, म उठेँ प्रार्थना पनि गरेर बेडबाट बाहिर निस्केर पनि त्यहाँनिर टेबलमा बसेर म बाइबल पढ्दैछु भनेर मजाले सोच्दैछु रहेछु। भरे जुरुक्कै बिउजिँदा त के को चेयर त खाली रहेछ, म त मजाले पो सुतिरहेको रहेछु। अनि त्यो भएको कारणले मलाई यति माया लाग्यो क्या मेरो आत्मा, साँच्चै मेरो आत्मा चाहिँ यति बेसी जोसिलो रहेछ, जिउँदो रहेछ कि मेरो आत्माले मलाई यस्तो धेरैजनाको आत्माले यस्तो भन्दैन है, धेरैजनाको आत्माले यस्तो भन्दैन है। तर आत्माले हामीलाई यो गर त्यो नगर त भनिरहनुहुन्छ, तर निरन्तर कतिजनाको आत्माले भन्दैन, निरन्तर चाहिँ त्यही व्यक्तिलाई भन्छ जो चाहिँ सधैँभरि परमेश्वरसँग जोडिरहन्छ। हालेलुया। अनि जब सेवाकाईहरूतिर नजाँदाखेरि, सङ्गतितिर नजाँदाखेरि यत्रो भुटभुट लाग्छ मलाई। ला चर्चमा हाम्रो त झन् घरबाट चर्च छ्याङ्गै देख्छ, चर्च छ्याङ्गै देख्दाखेरि त्यहाँ गीत बज्नु थालेपछि मलाई फिटी फिटी पर्छ। अनि म नगई हुँदैन, होल नाइटको सेवामा पनि म कसरी सुत्नु त्यो सुन्दै जस्तो लाग्छ, सक्दिनँ। त्यहाँबाट म बिमारी नै छु भने पनि म गएर बस्छु, होल नाइटमा प्रार्थनाहरू गर्छु। अनि त्यो प्रकारले मलाई अझै मेरो आत्माको माया लाग्नु थाल्छ क्या। अनि म भन्छु अरे मेरो आत्मा यति बेसी तृषित भइरहेको छ, यो तृषित आत्मालाई मैले रोक्नु हुँदैन, यो आत्मालाई मैले रोक्नु हुँदैन। यदि तपाईँकोमा पनि अहिले यो कुराहरू भइरहेको छ भने तपाईँले जति त्यो आत्माको कुरा सुन्नुहुन्न नि, दबाउँदै लानुहुन्छ नि, एक दिनदेखि फेरि बोल्न छोड्नुहुन्छ तपाईँसँग। तब तपाईँ यति उकुस मुकुस हुन्छ, यति बेसी छटपटिनुहुन्छ। मसँग चर्च जानु, चर्च नजाने समयमा पनि चर्च जाउँ जाउँ लाग्ने मनै हराउन छोड्छ, केही हुँदैन त्यहाँबाट, चर्चै जानु मन लाग्नु छोड्छ। अस्ति त मलाई हुँदै थियो होइन, चर्चमा गीत गाउँदाखेरि जाउँ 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 लाग्थ्यो। अब त ऱ्यान्डम त्यो बजोस् कि चर्चमा मान्छे पो आओस् कि ड्याङ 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 आएर छुटकाराको सेवा होस् कि जानु मन लाग्दैन। अनि जब हामी आत्माको कुरा सुन्दैनौँ भनेदेखि पछि पछि गएर हाम्रो आत्माको कुराहरूले हामीलाई बोल्न छोडिरहेको हुन्छ। अनि त्यस्तै प्रकारले गर्दाखेरि धेरैचोटि हामी शरीरमा आत्मामा तगडा भइरहेका हुन्छौँ, तर शरीरले एकदमै के भन्ने पुरै नसुनिरहेको हुन्छ आत्माको। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ परमेश्वरको सेवा गर्दै गर्दा, परमेश्वरलाई सर्भ गर्दै गर्दाखेरि चाहिँ हाम्रो प्राण आत्मा शरीरले नै हामीले उहाँलाई गर्न पर्ने कुराहरू हुन्छ। अनि तपाईँ र मेरो प्राण डराउँछ नि कहिलेकाहीँ, मैले पाप गर्दाखेरि म नरक पो जान्छु कि, है, म नरक पो जान्छु कि, मैले कसैको हृदय दुखाएँ, ला मलाई यस्तो पो हुन्छ कि। कतिजनाको आदत यस्तो हुन्छ, मलाई साह्रो मनपर्छ त्यस्तो हृदय भएका मानिसहरू। गल्ती गर्छन् कोही बेला, यो हड्डीमा जिब्रोमा हड्डी हुँदैन अरे, अनि टङ स्लिप, अहिले त मजा एउटा मिस्टेक हुनुपर्छ कि because of tongue slip आमाम सकिगयो, आमाम, किनभने हड्डी हुँदैन नि त जिब्रोमा, अनि जिब्रो फुत्किगयो, त्यसो भन्दै पुरै सकिगयो। अब because of tongue slip हो कि भित्रकै हृदयबाट निस्केको हो कि त्यो त परमेश्वरलाई मात्र उसलाई मात्र थाहा छ। अनि त्यो भएको कारणले गर्दा धेरैचोटि हाम्रो जीवनमा यस्ता कुराहरू हुन्छ। अनि कति मानिसहरू यस्ता हुन्छौँ हामी, कसैलाई नराम्रो शब्द भनिरहने आदत हुन्छ। अनि मर्कुसको पुस्तकमा हामी हेर्दै जान्छौँ भनेदेखि परमेश्वरको बिउ चाहिँ धेरै ठाउँहरूमा छरिएका कुराहरू हामी त्यहाँनिर पाउँछौँ। त्यो तपाईँहरूले पढ्नुभयो भनेदेखिलाई परमेश्वरको वचन चाहिँ ढुङ्गेनीमा पनि छरिन्छ, काँडाघारीमा पनि छरिन्छ, बाटो हुँदी पनि छरिन्छ, अनि मलिलो जमिनमा पनि छरिन्छ परमेश्वरको वचन चाहिँ। अनि परमेश्वरको वचनको बिउ त्यस्तोमा छरिँदै गर्दाखेरि मलिलो जमिनमा छरेकोहरू के हुन्छ, उसले 100 गुणा एकदमै उसले फल दिन्छ, अनि एकदमै मौलाएर जान्छ, एकदमै राम्रो भएर जान्छ। अनि उसलाई घामले पनि केही गर्दैन, पानीले पनि केही गर्दैन, किनभने उसको रुट नै एकदमै राम्रो प्रकारले ऊ खडा भएको छ। कतिजना काँडाघारीमा फलेका हुन्छन्, अनि काँडाघारीमा हुलुक्कै उनीहरू बढ्छ, त्यहाँबाट त्यो काँडाले उसलाई बढ्नु दिँदैन, अनि त्यसपछि ऊ त्यहीँनिरै जरखट्टै परेर त्यहीँनिर खत्तम भएर जान्छ। अनि रोडमा बाटोमा छरिएकाहरू के हुन्छन् भने त्यहाँनिर मान्छेहरू हिँडिदिन्छन्, कुल्चिन्छन्, उम्रेको हुन्छ कता कता नटेकिएको ठाउँतिर, तर पछि फेरि त्यहाँनिर टेकिएपछि त्यो मरिजान्छ। ढुङ्गेनीमा छरेको त झन् त्यहाँनिर माथि त्यो भुस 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 जस्तो त्यो घाँसको जस्तो हुन्छ नि, त्यस्तो आयो, यता यो लेउ आयो भने उम्रिन्छ, नत्र भने ढुङ्गामै पऱ्यो भने सुकेरै जान्छ। अनि हामी पनि त्यस्तोमा परेका धेरै व्यक्तिहरू छौँ। हामीमा परमेश्वरको वचन आयो, तर तपाईँ र म मलिलो भूमि छौँ कि काँडाघारी छौँ कि हामी बाटो हुँदी छरिएका छौँ कि त हामी कस्तो ठाउँमा छरेका छौँ, हामी आफैले आफूलाई थाहा गर्न सक्छौँ। यदि तपाईँमा साँच्चै नै परमेश्वरप्रतिको तृषितपना छ, परमेश्वरलाई तपाईँले साँच्चै नै प्रेम गर्नुहुन्छ, अनि तपाईँमा धेरै ठुला दर्शनहरू छ, म यो गर्न चाहन्छु परमेश्वरको निम्ति, म त्यो गर्न चाहन्छु भनेर तपाईँसँग यस्ता प्रकारको फिलिङ्सहरू आउँदैछ भनेदेखि तपाईँ साँच्ची नै एउटा मलिलो भूमिमा रोपिनु भएको छ। अनि तपाईँ फल्नुहुन्छ, फुल्नुहुन्छ, अनि अरूको लागि तपाईँले आशिषहरू बाँड्न सक्नुहुन्छ, अनि अरूलाई पनि तपाईँको जीवनद्वारा तपाईँले तृप्त पार्न सक्नुहुन्छ, अनि आफ्नो जीवनद्वारा धेरैजना चेलाहरू पनि तपाईँले खडा गर्न सक्नुहुन्छ। अनि काँडाघारीमा बसेका व्यक्तिहरू चाहिँ यस्ता हुन्छन् अरे धेरैचोटि क्या हो, अघि मैले भन्दै थिएँ, कसै व्यक्तिहरू यस्ता हुन्छन्, कसैलाई पक्कै बोल्छन्, उनीहरूलाई परुवा पनि हुँदैन, यति डरलाग्दो मन दुख्छ बिचराको, कस्तो नराम्रो शब्द बोलिरहने आदत हुन्छ क्या हो।
नराम्रो शब्द प्याच प्याच बोलिरहने। अनि ती व्यक्तिहरू चाहिँ काँडा घारीमा उम्रेको अरे क्या, जहिले पनि घोचिरहने, मान्छेलाई चोट पारिरहने, घोचिरहने, च्वाक च्वाक घोचिरहने। कतिको त छालामै लाग्छ, कतिको यता साइडतिर, कतिको त मुटुमै छेड्छ। यति डरलाग्दो शब्द बोलिदिन्छ कि मुटुमै गएर त्यो तिरै रोपिन्छ, अनि त्यसलाई निकाल्न नै साह्रो पर्छ। अनि धेरैचोटि यस्ता विचारका मानिसहरू हुन्छन्, अनि जसले मन दुखाउँछन्, चोट पार्छन् है, तर उनीहरूलाई त्यो सरी भन्नु पनि उनीहरूको आत्माले सिकाउँदैन। सरी भन्नु पनि उनीहरूलाई आत्माले सरी भन्, सरी भन्, सरी भन् पनि भन्दैन। धेरै जसोजनालाई भन्छ, तर धेरैजना जसोलाई भन्दैन है। अनि त्यो भएको कारणले परमेश्वर, अघि नै मैले भने नि, किन भनेको छैन भनेको चाहिँ तपाईँको एक्टिभिटिजले अब चाहिँ तपाईँसँग प्रभु बोल्नुहुने आत्मालाई चाहिँ तपाईँले मिच्दै लानुभएको छ। त्यो भएर चाहिँ तपाईँ यति दरिलो भइसक्नु भएको हुन्छ, तपाईँ र म यति बेसी बलियो भइसकेको हुन्छौँ, यति बेसी के भन्ने, हामी यहाँनिर इजिकेल 37 अध्यायमा हामी त्यहाँ 37:24 पदमा हामी पाउँछौँ, ढुङ्गा जस्तो हृदय भइसकेको हुन्छ। धेरैचोटि कुनै पनि कुराले हामीलाई टचै नगर्ने, न त मान्छेले भनेको राम्रो कुराले, न त परमेश्वरको वचनले छुने, न त अभिषेकले छुने, यस्तो डरलाग्दो हामी कोही बेला चाम्री पठाएका हुन्छौँ। अनि त्यो व्यक्तिहरूलाई धेरैचोटि आत्माले भन्न पनि गाह्रो पार्छ। अनि त्यो व्यक्तिहरूलाई भन्दैन आत्माले यसलाई गएर सरी भन्, तर कतिजना त्यहीँनिर व्यक्ति यस्तो हुन्छ, त्यो व्यक्तिले कसैलाई उसले जानी जानी होइन, किनभने धर्मी मानिसहरूले, राम्रो हृदय भएको मान्छेहरूले, परमेश्वरलाई प्रेम गर्ने मान्छेले जानी जानी अर्कालाई मार्ने कोसिस गर्दैन, जानी जानी उसले अर्कालाई घोच्ने कोसिस गर्दैन, जानी जानी उसको खुट्टालाई लङ्की थापेर है, केटाहरूले बेसी जस्तो लङ्की थापेर पुर्लुकै लडाइदिने, त्यस्ता गर्दैन मानिसहरूले। अनि त्यो भएको कारणले गर्दाखेरि धेरैचोटि दुई प्रकारको मान्छे मैले देखाएँ, अचम्मै लाग्दो। हामी परमेश्वरको स्वरूपमा बनेका मान्छे हौँ, हामीसँग सबैको दुईटा आँखा छ, दुईटा ए धन्य दुईटा मैले पठाएँ, एउटा नाक छ, मुख छ, दुईटा कान छ, हामी सबै एउटै छौँ, तर हाम्रो हृदय भने धेरै फरक हुन्छ। हाम्रो हृदय भने मान्छेको धेरै धेरै फरक भइरहेको हुन्छ। अनि त्यो भएको कारणले गर्दा हामी सरी भन्न सक्दैनौँ। अनि कसै व्यक्ति यस्तो व्यक्ति हुन्छ, उसले अन्जानमा कसैको हृदय दुखाइ पठाउँछ, त्यहाँबाट उसलाई लाग्न थाल्छ, परमेश्वरको आत्मा उसमाथि एक्टिभ छ नि त। अनि परमेश्वरको आत्माले उसलाई भन्नुहुन्छ, जा गएर उसलाई सरी भन्, जा तैँले उसलाई गएर माफी माग, सरी भन् भनेर प्रभुको आत्माले उसलाई भन्न थाल्नुहुन्छ। अनि त्यसपछि उसले नगएर सरी नभनी हुँदैन, सरी नभनी हुँदैन। अनि कोही बेला म यस्तो पनि भन्छु प्रभुलाई, तर मैले आज हाम्रो स्पिकरज्यूबाट वचन सुनेर मलाई डर लाग्यो। मेरो यस्तो आदत छ कोही बेला है, मलाई साँच्चै डर लाग्यो, अबदेखि म त्यस्तो कुरा भन्दिनँ। अनि म यस्तो पनि भन्छु कोही बेला, म जानी जानी साँच्ची भनेको मान्छेको हृदय दुखाउँदिनँ। पुलपिटमा हो, सत्य कुरा बोल्नुपर्छ हामीले, झुट कुरा बोल्नु हुँदैन। मलाई डर लाग्छ, जानी जानी म मान्छेको हृदय दुखाउँदिनँ। अनि यदि मैले अन्जानमा म कोही बेला धेरै बोली पठाएँ भनेदेखिलाई, पहिला अब धेरै बोल्ने मान्छे हो नि त म, अनि अहिले पनि कतिचोटि त्यस्तो हुन्छ। अहिले चाहिँ म एकदमै सोझो हुनु खोज्छु क्या, कम्ती बोल्ने ज्ञानी मान्छे हुनु खोज्छु, कम्ती बोल्नेहरू ज्ञानी हुन्छ अरे क्या। अनि कम्ती बोल्नु खोज्छु, झन् अझै स्त्रीहरू त धेरै कम बोल्नुपर्छ अरे, अझै ज्ञानी देखिन्छ अरे। अनि त्यो भएको कारणले म गर्दाखेरि म धेरैचोटि अलिकति अब पहिलाको आदतलाई कतिचोटि अहिले नै हामीले डिनाइ गरिरहनुपर्छ। अनि कोही बेला बेसी बोली पठाउँदा मैले गलत गरी पठाउँछु, त्यति बेला जब गलत गरी पठाउँछु अनि त्यहाँबाट प्रभुको आत्माले भन्नुहुन्छ, यो गएर क्षमा माग, क्षमा माग। अनि कोही बेला चाहिँ यस्तो हुन्छ क्या, मैले राम्रै भनेको हुन्छु कि त्यो मान्छेले नराम्रो सुनिदिन्छ, नराम्रो सुनेपछि पुक्कै फुल्लेर हिँड्छ, कालो अनुहार लाएर हिँड्छ, मलाई जयमसी पनि भन्दैन, खै भयो, अनि जयमसी पनि भन्दैन। अनि म भन्छु प्रभु के छ र जयमसी भन्नु थोरै न उसलाई मैले बढी बढाइ गरेको हो, मैले त मेरो परमेश्वरको बढी बढाइ गरेको, उसले जयमसी नभन्नुहोस् मलाई केही छैन, तर म जयमसी भन्छु। अनि म एउटा कुरा पनि याद आउँछ, अरे मैले उसलाई त्यो नराम्रो शब्द पनि होइन उसको लागि मैले भनेको, उसलाई चाहिँ खासमा निहुँ पर्दो रहेछ क्या हो, निहुँ मात्रै चाहिएको थिएछ। कतिचोटि मान्छे चाहिँ यस्तो हुन्छ है, हामी राम्रो मान्छे हुँदा हाम्रो शत्रु नै हुँदैन भन्छु, तर तपाईँ र म राम्रो भयो भने पनि शत्रु पुरा हुन्छ, किनभने डाहा गर्ने मान्छेहरू पनि हुन्छ नि होसियार, फेरि डाहा गर्ने रिस गर्ने मान्छेहरू पनि हुन्छ। मलाई त लाग्थ्यो पहिला म राम्रो भएर जिएँ भने मेरो दुश्मन नै हुँदैन, अनि कलेजमा यति दुःख गरेर राम्रो भएर जिएँ, राम्रो भएर जिएँ, लास्टमा चाहिँ सरहरूले पनि मन पराउनु भयो, त्यहाँ दादाहरूले मन पराउनु भयो, दिदीहरूले मन पराउनु भयो, सबैले मन पराउनु भयो।
अनि त्यो हुँदाखेरि मलाई मन पराउनु हुन्थ्यो है। अनि म सरहरूले भन्नुभयो तिमी पनि प्रेसिडेन्टमा उठ्नुपर्छ है मेलोडी भन्नुभयो। ए होइन उठ्छु नि, मलाई मान्छेले मन पराउँछ, मान्छेले मन पराउँछ कि पराउँदैन भनेर चाहिँ प्रेसिडेन्टहरू पञ्चायतहरू के केमा उठ्नुपर्छ कि थाहा भइहाल्छ। तपाईँ र मलाई मान्छेले कति मन पराउँदो रहेछ र मन पराउँदैन भनेर उठ्छु नि त म, मलाई त कन्फर्म भयो हो उठ्छु। त्यसपछि म प्रेसिडेन्ट उठ्नुको लागि गएँ, भरे गएँ। अनि गएपछि त मसँगैको साथी यति बेसी डरायो, उसले मलाई भने मेलोडी प्रार्थना गरिदेऊ न, सायद उसले मलाई डराएको देखेन होला। अनि हामी प्रभुमा भएको मान्छेहरू चाहिँ बेसी डराउनु पनि हुँदैन, परमेश्वरको इच्छा जे हुन्छ त्यही नै हाम्रो लागि के हो, पर्फेक्ट हो, राम्रो हो भनेर हामीले भरोसा गर्नुपर्छ। अनि म ठिकै छ सरहरूको इच्छामा अरूहरूको इच्छामा म उठेँ, तर म फेल हुनु र पास हुनु चाहिँ परमेश्वरको इच्छा हो भनेर म गएँ। अनि जाँदाखेरि मसँगैको साथी यति बेसी डराउने, घरि पनि प्रार्थना गरी माग्ने, घरि पनि मेलोडी म त यदि म भइनँ भने त मेरो बेइज्जत हुन्छ बेइज्जत हुन्छ भन्दै डराउँथ्यो ऊ। त्यहाँबाट मैले प्रार्थना गरेँ, हामी दुईजना मात्रै गएर प्रार्थना गर्थ्यौँ, प्रभु तपाईँको जो इच्छा छ हामी दुईजनामा पुरा होस्। अनि त्यसपछि गयो हामी प्रेसिडेन्ट उठ्नु, भरे लास्टमा 17 भोटले म हारेँ, साथी जित्यो। छक्कै परे, 17जना मान्छे को छ मलाई मन नपराउने, छक्कै परे। 103 जना टोटल स्टुडेन्ट थियो हाम्रो है, त्यतिमा 17 जना चाहिँ मलाई मनै नपराउने रहेछ। मैले त कसैको मन पनि दुखाउँदिनँ, सबैलाई भेटेँ भने जय मसीह, किनभने मैले प्रभुसँग कमिटमेन्ट गरेर गएको थिएँ, प्रभु म कलेज चाहिँ म खराब मान्छे थिएँ नि त प्रभुलाई चिन्दाखेरि, प्रभुलाई चिनेपछि म राम्रो हुन्छु, अब चाहिँ म प्रभुसँग समय बिताउँछु भनेर म बाइबल कलेज गएको। अनि गएँ बाइबल कलेज जाँदाखेरि प्रभुलाई मैले एउटा कुरा कमिटमेन्ट गरेर गएको थिएँ, म 3 वर्ष कलेजमा पढ्छु, तर म त्यहाँ गएपछि एकदमै राम्रो जीवन जिउँछु, कसैलाई नराम्रो पनि भन्दिनँ, सरहरूको पनि आज्ञाकारी हुन्छु, डिभोसनदेखि लिएर सबैमा एटेन्डेन्स राम्रो दिन्छु, म राम्रोसँगले गर्छु भनेर मैले सोचेँ। अनि म कुनै पनि बोयफ्रेन्डहरू पनि बनाउँदिनँ, सबैलाई मेरो दाजुभाइ आफ्नै घरको जस्तो म सम्झिन्छु भनेर प्रभुलाई भनेर गएँ। अब भनेर गएपछि झुटो त हुनु भएन, छली त हुनु भएन, गएँ। अनि जब म गएपछि त्यहाँनिर मैले सङ्घर्षपूर्ण जीवन जिउन थालेँ। अनि मलाई लाग्थ्यो मेरो लागि दुश्मन कोही पनि छैन, तर 17 जना त रहेछ नि त्यहाँ दुश्मन। त्यहाँबाट पछिबाट थाहा पाएँ मैले है, को को मेरो दुश्मन रहेछ भन्दाखेरि मैले छर्लङ्गै पछिबाट थाहा पाएँ को बेसी रहेछ भन्दा केटीहरू नै बेसी रहेछ। किन चाहिँ केटीहरू बेसी रहेछ भन्दाखेरि चाहिँ मलाई सरहरूले बढी माया गर्नुहुन्थ्यो है। अनि दादाहरूले पनि, अब म सानो हुन्थेँ नि त, सानो हुन्थेँ, दादा भन्थेँ सबैलाई। अनि दादाहरूले भन्थ्यो मेलोडी सबैलाई दादा भन्छौ, बोयफ्रेन्ड कसलाई बनाउँछौ भन्थ्यो। अरे म बोयफ्रेन्ड बनाउनै आएको होइन, म बनाउँदिनँ भन्थेँ। सबैले माया गर्नुहुन्थ्यो। अनि त्यहाँबाट त्यस्तो हुँदै गर्दाखेरि भरे त तिनीहरू रहेछ, किनभनेदेखि म राम्रो भएर जिएँ नि त, डिभोसनमा पनि मेरो सबैभन्दा एटेन्डेन्स बेसी हुन्थ्यो। अनि प्रार्थना गर्नुमा पनि मलाई नै सरहरूले चुन्नुहुन्थ्यो, मलाई कहाँ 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 प्रार्थना गर्न लानुहुन्थ्यो। अनि त्यो हुँदै गर्दाखेरि यदि तपाईँ र म राम्रो जीवन जिउँ भने पनि हाम्रो पछाडि दुश्मनै हुँदो रहेछ। यदि नराम्रो जीवन जिउँदा त अब झन् कति दुश्मन हुन्छ हुन्छ है। तर त्यो भएको कारणले गर्दा हामीले हाम्रो जीवनलाई कस्तो प्रकारले लेभलमा राख्नुपर्ने, कसरी अगाडि बढ्नुपर्ने, त्यस्ता कुराहरू हुन्छन्। अनि त्यो भएको कारणले गर्दाखेरि धेरैचोटि हामी सोच्ने गर्छौँ है, हाम्रो जीवनमा अघि नै मैले भने त्यहाँनिर दुईटा दलहरू भेट्छौँ मानिसको, जुन चाहिँ दललाई परमेश्वरको आत्माले यति बेसी फोर्स गरिरहेको हुन्छ, क्षमा माग क्षमा माग, तर कतिलाई चाहिँ त्यो क्षमा माग भन्ने कुरा नै प्रभुले दिनु भइरहेको हुँदैन। अनि यस्ता व्यक्तिहरू हुन्छन्। अनि धेरैचोटि हाम्रो जीवनमा यो कुराहरू आउँछ। अनि म प्रभुलाई धेरैचोटि यो कुरा, अनि अघि मैले छोडेँ एउटा कुरालाई, अनि आजदेखि म गर्दिनँ भन्ने कुरालाई अघि मैले छोडिरहेको थिएँ। अनि कतिचोटि यस्तो कुराहरू हुन्छ क्या, मैले गलत गरेर उनीहरूको हृदय दुखेको हुँदैन, तर मैले गलत गरेकोले गर्दाखेरि होइन, तर उनीहरू आफैले मसँग त्यो प्रकारले मैले राम्रै कुरा गर्दै गर्दा पनि हुन्छ नि, मानिसमा केही न केही त कमी हुन्छ, तर जानी जानी मैले गरेको होइन नि त, केही न केही आचरणमा त कमी कमजोरी हुन्छ, मान्छे 100% कोही पनि छैन परमेश्वर बाहेक। अनि त्यो भएको कारणले गर्दा गलत हुन्छ। अनि उसले मलाई मन पराउनु छोड्छ, मलाई माया गर्नु छोड्छ, वास्ता गर्नु छोड्छ, अनि नराम्रो नराम्रो शब्द मेरो विषयमा बोल्न थाल्छ। अनि केही समय अगाडि म त्यो कुरामा पुगेँ। अनि म यति बेसी मलाई दुःख लाग्यो, अरे प्रभु मैले त उसको लागि यति राम्रो गर्नु खोजेको, मैले माया गरेको, उसको लागि मैले जे पनि गर्न खोजेको, उनीहरूको लागि मैले के गर्न खोजिनँ र सबै कुरा गर्न खोजेको, तर आज ती व्यक्तिहरू नै मेरो विरुद्ध उठे, मेरो लागि यति नराम्रो नराम्रो शब्द भने। अब उनीहरूको अगाडि फेरि गएर मैले सरी भनेर सानो भएर जिउनु त उनीहरूले मेरो नम्रतालाई कुल्चिन्छ, मानिसहरू धेरैचोटि यस्ता हुन्छन्, हिजो पनि मैले भन्दै थिएँ, हाम्रो असल कुराको फाइदा लुट्न थाल्छन्। अनि त्यो भएर अब म उनीहरूको व्यवहार चाल पाएपछि फेरि गएर म उनीहरूको अगाडि नम्र भएर माया देखाउन सक्दिनँ, किनभने अझै उनीहरूले मलाई कमजोरी ठान्छ। अनि त्यो भएर मैले के दुई तिन दिन अगाडि रुममा हुँदाखेरि मैले अनि घुँडा टेकेर भने, प्रार्थना गरेँ मैले, अब ऊ मसँग मन दुखाइरहेको छ, ऊ मसँग स्वतन्त्र हुन सक्दैन, म पनि अब त्यही स्वतन्त्रता उसलाई दिन सक्दिनँ, किनभने उसले मलाई धोका दिएको छ। उसले मैले गरेको कुनै पनि कुरा गुण, संसारमा मानिसहरू यस्तो हुन्छन्, तपाईँले एउटा मानिसको लागि हजारवटा गुण गर्नुहोस् कि, कति मानिस यस्ता हुन्छन् हजारवटा तपाईँले गरेको गुणमा एउटै पनि गुण देख्दैनन्। तर कोही मानिस यस्ता हुन्छन् जो व्यक्तिको लागि तपाईँले हजार गुण नगर्नुहोस् तर एउटा गुण गर्नुहोस्, त्यो मान्छेले जिन्दगीभरि तपाईँको गुण बिर्सिँदैन। यस्तो प्रकारको मानिसहरू पनि हुन्छन् हाम्रो जीवनमा। अनि मेरो चाहिँ त्यो मानिस पर्यो, उसलाई मैले हजार गुण गरेँ तर मेरो एक गुणको पनि उसको अगाडि भ्यालु भएन। तब म कति निराश भएँ। अनि अब म उसलाई त्यस्तै माया गर्नु पनि सक्दिनँ, त्यस्तै सम्पर्कमा म उसको अगाडि आउन पनि सक्दिनँ। अनि मलाई लाग्न थाल्यो म मैला भएँ, कस्तो मैला भएँ म। तर मलाई रिग्रेट चाहिँ भएन, मैले जे पनि गरेँ मैले ऊबाट वाउ वाउ पाउनुको लागि गरेको थिइनँ, तर मैले मेरो परमेश्वरको निम्ति गरेको थिएँ भनेर एउटा कुराले मलाई रिग्रेट हुन दिएन, म खुसी भएँ। अनि त्यसपछि मैले प्रार्थना गरेर प्रभुलाई यो कुरा भनेँ क्या, प्रभु मैले त्यो कुरा डराउँदिनँ भनेको, अलिकति मेरोमा सायद घमण्ड आयो। अनि मैले भनेँ, प्रभु मैले चोट पुऱ्याएर मन दुखाएर गलत गरेर उसलाई मन दुखाएको भए पो म गलत छु, म पापी छु, मैले खराब गरेँ भनेर म आफै खिन्न हुनु, तर मैले गल्ती गरेर उसलाई गरेको होइन, ऊ आफै त त्यो गल्ती गरेर मदेखि दूर भएको हो नि, सायद यो त मेरो गल्ती छैन नि प्रभु, अब ठिकै छ, ऊ फर्केर आएछ भने म माफ गर्छु, उनीहरू फर्केर आएर फेरि मेरो साथ माग्यो भने म तयारी छु दिनको लागि, त्यस्तो घमण्डी त भएर बस्दिनँ, तर म आफै चाहिँ अब त्यो कुरामा म पर्दिनँ है प्रभु भने। तर परमेश्वरको वचनले सिकाउनुहुन्छ मूर्ख र खराबीहरूलाई चाहिँ जस्तै उनीहरूले खराब गरे पनि हामीले असल कुराले नै जितिरहनु। आजको वचनले मैले त्यो कुरा सिक्न सकेँ। धेरैचोटि यो प्रकारले हामीमा घमण्ड गर्नु सक्नु, घमण्ड आउँछ है, मैले त गरेको होइन नि, मैले त गरेको छुइनँ है, म त खै मेरो त गल्ती नै छैन त, तर पनि प्रभु भनेर हामी ठुलो सम्झी पठाउँछौँ। तर यो कुरा पनि परमेश्वरले चाहनुहुन्न भन्ने कुरा आज हामीले बिहानी बुझिरहेका थियौँ। अनि यो कुरा भन्दै गर्दाखेरि फेरि पनि एउटा त्यही कुरामा म फर्केर आउँछु। मत्ती 22:37 पदमा परमेश्वरलाई चाहिँ तपाईँ र मैले कस्तो प्रेम गर्दैछौँ, कस्तो प्रकारले प्रेम गर्दैछौँ कि हामी हाफ हार्टेड मात्रै छौँ? जब हामी सलोमनले त्यहाँ मन्दिर बनाए परमेश्वरको लागि, अनि सोलोमनले परमेश्वरको निम्ति मन्दिर बनाउँदै गर्दा त्यो मन्दिरको पर्पोज चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यहाँनिर के थियो भन्दाखेरि prayer, meditation, sacrifice and worship. अनि यो कुराको विशेष पर्पोज त्यो मन्दिरको लागि थियो। अनि त्यही पर्पोज पनि आज हाम्रो जीवनमा पनि मन्दिरको पर्पोजलाई, टेम्पलको पर्पोजलाई हेर्दै गर्दा हामीले पनि हाम्रो जीवनमा त्यही कुरालाई हामी पाउने गर्छौँ। अहिले एकछिनबाट म यो त्यो कुरालाई भन्दैछु। अनि सोलोमनले परमेश्वरको निम्ति मन्दिर बनाए, तर पनि सोलोमनलाई बाइबलमा के भनेको छ, ऊ चाहिँ हाफ हार्टेड अरे क्या हो, ऊ चाहिँ पुरा हृदय परमेश्वरलाई दिएका थिएन अरे, पुरा हृदयले उसले प्रभुलाई खोजेको थिएन अरे। तर दाउदलाई चाहिँ भनेको छ, दाउद चाहिँ फुल हार्ट थियो अरे है। अनि ऊ चाहिँ पुरा हृदयले परमेश्वरलाई चाहन्थे दाउदले भनेको कुरालाई हामी पाउँदछौँ। अनि दाउदको जीवनमा हामीले हेर्छौँ भनेदेखि उसको जीवनमा अगाडि हेर्छौँ भने धेरै गलतहरू पनि थिए। दाउदले नगरेको कुरा के छ र? व्यभिचारमा पनि परेकै थिए, हत्यारामा पनि परेकै थिए, अनि विभिन्न कुराहरूमा दाउद थिए। तर अन्तमा गएर दाउद के भयो भन्दाखेरि चाहिँ रिपेन्ट, उसकोमा चाहिँ रिपेन्टेन्स हार्ट थियो। अनि उसमा पश्चातापी हृदय भएको कारणले गर्दाखेरि उसले भाङ्रा लाएर सबै उसले गलत गरेको कुराहरू उसले माफ मागे प्रभुको अगाडि। अनि उसले त्यसपछि उसले पुरा हृदयले परमेश्वरलाई खोज्न थाले। हालेलुया। अनि पुरा हृदयले जब दाउदले परमेश्वरलाई खोज्न थाले तब दाउदको जीवनबाट परमेश्वरको अचम्मको काम भएको कुराहरू हामी देख्दछौँ। अनि अहिले पनि बाइबलमा हेर्छौँ भने दाउद चाहिँ परमेश्वरको अति नै नजिक भएको व्यक्ति हामी भन्ने पाउँछौँ है। अनि त्यो भएको कारणले गर्दाखेरि धेरैचोटि हामी पनि सोलोमन जस्तै परमेश्वरको निम्ति काम त गर्छौँ, तर परमेश्वरको अगाडि पुरा हृदयको मान्छे बन्न सकेका हुँदैनौँ। अनि परमेश्वरले हामीलाई चाहनुहुन्छ कि हामी पनि परमेश्वरको नजरमा सबै कुरामा असल भएको परमेश्वरले चाहनुहुन्छ। दोस्रो तिमोथी 2:9 पदमा त्यहाँनिर हामी हेर्छौँ भनेदेखिलाई हामीले स्त्रीहरूलाई भनेको कुरा हामी भेटाउँदछौँ है। अनि हामी स्त्रीहरूलाई त्यहाँनिर भनिरहेको कुरा के पाउँछौँ भनेखेरि चाहिँ सबै कुराले सुसज्जित, अहिले म त्यहाँको माथिको र तलको सेन्टेन्समा पढ्दिनँ, सबै कुराले सुसज्जित हो भन्ने कुराहरू हामी भेटाउँदछौँ। अनि परमेश्वरले त हामीलाई सबै कुराले सुसज्जित भएको मन पराउनुहुन्छ। सबै कुरा सुसज्जित भएको, प्राणले पनि, आत्माले, शरीरले पनि उहाँलाई खोजेको र हाम्रो जीवनमा पनि त्यस्तै प्रकारको कार्यहरू भएको परमेश्वरले चाहनुहुन्छ। अनि त्यति बेला चाहिँ हामी पुरा हृदय भएको व्यक्ति बन्न सक्छौँ। हालेलुया। यसको मतलब तपाईँ अब यहाँबाट गएर बाइबलै बोकेर हिँड्नुपर्छ, सबै मै जस्तो, म त जब पनि गर्दिनँ हो, मसँग जब पनि छैन, मसँग स्यालेरी पनि आउँदैन, तर म राम्रै लाएर हिँड्छु है। घरिघरि दुःख लाग्छ, तर पनि परमेश्वरले मेरो खाँचो कहिले पनि अपुरो पार्नुहुन्न। किनभने हामी त्यहाँनिर पाउँदछौँ, यो भजन सङ्ग्रह 34:10 पदमा हामी पाउँछौँ, परमेश्वरलाई प्रेम गर्ने मानिसहरूको लागि कुनै पनि उत्तम कुराको खाँचो पर्दैन। हालेलुया। यदि तपाईँले साँच्चै परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने तपाईँको लागि के उत्तम छ त्यो कुरा तपाईँलाई साँच्ची भनेको खाँचो पर्दैन। परमेश्वरको वचन जीवित छ। हालेलुया। अनि त्यो भएको कारणले गर्दाखेरि धेरैचोटि है, अनि हामीलाई लाग्छ, अब हामी लाग्छ होला अब परमेश्वरको हृदयको नजिक हुनुको लागि त जहिले पनि चर्चको ढोकामै आएर बस्नुपर्ने, बिहान बिहानै गएर प्रार्थनै गर्नुपर्ने, चर्चमा पनि मै नै बढाल्नुपर्ने, सबै मै नै गर्नुपर्ने, यस्तो साह्रो काम साह्रो काम जस्तो लाग्न थाल्छ तपाईँ र मलाई। तर सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो जीवनमा के हो भन्दाखेरि चाहिँ परमेश्वरको डर जब हामीले राख्न थाल्छौँ नि, हितोपदेश 1:7 पदले भन्छ परमेश्वरको भय नै ज्ञानको सुरु हो। जब परमेश्वर, आमामा के साह्रो एक्सिलेन्ट हौ, परमेश्वरलाई महिमा होस्। मैले आदि मात्रै भने सुरु र उताबाट भनिदिनु भयो। हालेलुया, परमेश्वरलाई महिमा होस्। अनि परमेश्वरको जब हामी डर राख्न थाल्छौँ नि, अनि हामीमाथि त्यो ज्ञान आउन थाल्छ, हामीले के गर्नुपर्ने, कसो गर्नुपर्ने, परमेश्वरको निम्ति हामीले के गर्नुपर्ने भन्ने ज्ञानहरू तपाईँ र मेरो जीवनमा आउन थाल्छ। जब परमेश्वरको डर हामीले राख्न थाल्छौँ नि, हितोपदेश 8:13 पद अनुसार जब हामी, सरी, त्यहाँनिर यसरी भनेको छ, जब हामी परमेश्वरसँग डराउन थाल्छौँ तब हामीले दुष्टको विरोध गर्न थाल्छौँ। परमेश्वरलाई जब हामी डर मान्न थाल्छौँ, परमेश्वरको भयमा बस्छौँ, परमेश्वरको भय मान्नु चाहिँ दुष्टको विरोध गर्नु हो भनेर हितोपदेश 8:13 पदमा लेखेको हामी कुरालाई पाउँछौँ। अनि जब तपाईँ र मैले परमेश्वरको डर राख्न थाल्छौँ, परमेश्वरसँग डराउन थाल्छौँ भनेदेखि हामी दुष्ट कुराहरूलाई, खराबी कुराहरूलाई इन्कार गर्न थाल्छौँ, नराम्रो कुरालाई हामी इन्कार गर्न थाल्छौँ, खराब कुरालाई हामी पन्साउन थाल्छौँ। धेरैचोटि हामी एक्सक्युज बनाइ पठाउँछौँ। तर यदि तपाईँ र मैले यदि कसैलाई प्रेम गर्छौँ भने नि, कसैलाई यति हृदयदेखि माया गर्छौँ भने उसको लागि हामी कुनै पनि एक्सक्युज बनाउँदैनौँ। अस्तिको दिन हामी सुन्दै थियौँ, पानी झरीमा भए पनि कुनै के केमा भए पनि जानै पर्ने। अनि हामी आफूले माया गरेको मान्छेको लागि कुनै पनि एक्सक्युजेसहरू बनाउँदैनौँ हामी। तर हामी परमेश्वरलाई कम माया गर्छौँ नि त। त्यो भएको कारणले गर्दा धेरै हामीसँग एक्सक्युजेसहरू हुन्छ, धेरै हामी एक्सक्युज बनाउँछौँ। प्रार्थना गर्न गाह्रो पर्छ है, धेरैचोटि हामीलाई गाह्रो पर्छ। अनि यदि तपाईँले साँच्चै प्रभुलाई प्रेम गर्न थाल्नुभयो भने, साँच्चै हृदयदेखि उहाँलाई प्रेम गर्न थाल्नुभयो भने प्रभुको निम्ति गर्ने कामहरू तपाईँलाई सजिलो लाग्न थाल्छ। हालेलुया। सजिलो लाग्न थाल्छ तपाईँलाई प्रभुको निम्ति गर्ने कामहरू। अनि जब त्यहाँनिर फेरि एउटा सेन्टेन्स म भन्छु, गधा से प्यार हो गया, गधी कि गधा हो बिर्सेछु मैले, गधी से होला, गधा त केटा होइन, गधी होला, गधाको बुढीलाई के भन्छ हौ, गधाइनी। ए गधे से प्यार हो गया तो परी क्या चिज, गधा से प्यार हो गया त परी के चिज। अब परीको अगाडि गधा चाहिँ कस्तो चाहिँ हुन्छ होला, आमामा कुरूप हुन्छ होला नि होइन र। परी त आमामामा कस्तो चाहिँ खतरा, तर के गर्नु बिचराको गधासँग प्यार बस्यो। अब उसले परीलाई आफ्नो बनाउनु कहाँ नै सक्छ र, गधाबाट जस्तो प्यार उसले पाउने आशा राख्नु कहाँ सक्छ र। त्यो प्रकारले गर्दाखेरि यदि तपाईँ र मैले पनि साँच्ची नै हामीले कुनै पनि कुरामा धेरैचोटि हामीलाई लाग्छ प्रभुलाई हामी त्यत्तिकै खेलाइची सम्झी पठाउँछौँ अनि उहाँसँग हामी त्यो प्रेमलाई कायम राख्न सक्दैनौँ, त्यो सम्बन्धलाई हामीले कायम राख्न सक्दैनौँ। तर हामीले सुन्दर सुन्दर कुरालाई खोज्दछौँ। अनि हामी पनि त्यस्तै हौँ कि गधालाई त्यो यति डरलाग्दो दामी प्रेमी रहेछ क्या, परी अगाडि आउँदाखेरि पनि उसले गधालाई छोड्नै नसक्ने। अनि त्यो प्रकारले तपाईँ र मेरो जीवनमा पनि विभिन्न प्रकारको सुन्दर सुन्दर कुराहरू आउँदछ, तर तपाईँको प्रेम चाहिँ कसरी अडिएको छ, तपाईँको प्रेम चाहिँ कहाँ गएर अडिएको छ?
तपाईँको प्रेम चाहिँ कहाँ गएर रोकिएको छ? अनि आज तपाईँ र मैले त्यो कुरालाई सोच्न पर्ने कुराहरू छ। अनि त्यो कुरालाई हामीले गहिरो प्रकारले लिन पर्ने कुराहरू छ। यदि परमेश्वरलाई हामी साँच्चै प्रेम गर्दैनौँ भनेदेखि हामीमा त्यो तृष्णा आउनै छोड्छ कि उहाँको निम्ति केही कुछ गर्ने, उहाँको निम्ति केही गर्ने। हामी जसलाई माया गर्छौँ हृदयदेखि उसको लागि जे पनि त गर्न सक्छौँ नि, होइन र? जे पनि गर्छु होला जस्तै लाग्छ जसलाई हामी माया गर्छौँ। मलाई एक्सपिरियन्स त छैन है, एक्सपिरियन्स त छैन, तर पनि मैले पुरा अरूकोहरू हेरेर विचार गरेर पुरा थाहा गरेको छु त्यस्तै हुन्छ अरे हौ। हो ओहो हो रहेछ, हो भन्नु। अब त्यस्तो साँच्चै रियल रहेछ, मैले विश्वासै गरेको थिइनँ, सुनेको मात्रै थिएँ कि साँच्ची हो रहेछ। अनि त्यो भएको कारणले गर्दा यदि तपाईँ र मैले पनि साँच्चै प्रभुलाई प्रेम गर्छौँ भनेदेखि हामीले उहाँको निम्ति जे पनि गर्न सक्छौँ। हालेलुया। अनि परमेश्वरले पनि त्यही प्रेम हामीले उहाँलाई गरेको चाहनुहुन्छ। अनि एउटा सेन्टेन्स मजाको मिठो भन्न चाहन्छु तपाईँहरूलाई, अनि त्यो मलाई साह्रै मन परेको कुरा, यसलाई मजाले भनौँ क्या, पहिला जस्तो पहिलातिर हामी डायरीमा लेख्थ्यौँ कि मजाले, त्यो गुलाबको फुल टिप्नु मन लाग्छ तर टाढा गई डर लाग्छ, टाढा गई डर लाग्छ, पनि के के भन्थ्यो, कोपिला नटिप्नु, फुल टिप्नु पाप लाग्छ, पनि के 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 छोड बिर्सेछु मैले। अनि त्यस्तो प्रकारले मिलाएर त भन्न म जान्दिनँ, मिलाउँ मिलाउँ लाग्छ, किनभने मलाई यो सेन्टेन्स साह्रै मन परेको। जसरी खोलाको माछा पानी बिना बाँच्न सक्दैन, जसरी खोलाको माछा पानी बिना बाँच्न सक्दैन, त्यसरी नै म कविता भन्दिनँ कि हाँस उठ्यो। अनि ओके सुन्नु न, हाँसी भन्छु। जसरी खोलाको माछा पानी बिना बाँच्न सक्दैन, तर त्यसरी नै ख्रिस्टका साँचो इसाईहरू ख्रिस्टको प्रेम बिना बाँच्न सक्दैन। साँचो इसाईहरू ख्रिस्टको प्रेम बिना बाँच्न सक्दैन। हालेलुया। एकदमै मजाको कुरा, अलिकति सिरियस भएर भन्नु पर्थ्यो कि, तर मलाई त्यो डाइलग लाएर भन्नु मन पर्यो। जसरी खोलाको माछा पानी बिना बाँच्न सक्दैन, त्यसरी नै साँचो इसाईहरू ख्रिस्ट येशूको प्रेम बिना बाँच्न सक्दैन, ख्रिस्ट येशूको सङ्गति बिना बाँच्न सक्दैन। उसलाई निससिए जस्तै लाग्छ जब ऊ प्रभुको प्रेमदेखि टाढो हुन थाल्छ। उसलाई म सुक्खा भए जस्तो लाग्नु थाल्छ, उसलाई म रुखो भए जस्तो लाग्नु थाल्छ। अब खोइ त मेरो जीवनमा मैले प्रभुको काम केही असल देख्न सकेको छुइनँ, यस्तो उसलाई लाग्न थाल्छ, उसलाई गाह्रो लाग्न थाल्छ। अनि त्यो कुरा चाहिँ तपाईँ र ममा आज हुन जरुरत छ। अनि एउटा कुरा भनेर म तपाईँसँग यो मेरो टपिक लास्टमा म त्यसमै एन्ड गर्दैछु, म लान चाहन्छु। अनि अघि हामीले दाउदको जीवनमा हेऱ्यौँ, दाउदको जीवनमा धेरै मिस्टेकहरू थियो है, उसको जीवनमा पनि धेरै सर्टकम्सहरू थियो। अनि दाउदको जीवनमा हेऱ्यौँ हामीले त्यस्ता कुराहरू थियो। अनि विशेष हामीले पत्रुसको जीवनलाई हेर्छौँ भने पत्रुसको जीवनलाई हेर्दै गर्दाखेरि पनि पत्रुसलाई पनि परमेश्वरले यूहन्ना 15 अध्यायमा आएर त्यहाँनिर सोधेको कुराहरू पनि हामी पाउँछौँ। तिमीले मलाई प्रेम गर्छौ त भन्दाखेरि सोध्नु भएको कुरा, हो प्रभु गर्छु, हो प्रभु गर्छु, त्यहाँनिर 3 पल्ट भन्यो है। अनि अहिलेको भाषामा त साह्रो सजिलो छ, I love you कसैले भन्यो भने I love you too, मजा हो, कति सिम्पल। तर त्यो प्रकारको प्रभुले सोध्नु भएको थिएन, पत्रुसलाई प्रभुले त्यो प्रकारले सोध्नु भएको थिएन। Do you love me Patrus? Yes, I love you too भनेको थिएन है। अनि त्यसरी भनेको थिएन त्यहाँनिर, त्यो सिम्पल भाषाले त्यो प्रकारले भनेको थिएन। तर त्यति बेला येशू ख्रिस्टले भन्नुहुँदै थियो, पत्रुस तिमी मलाई प्रेम गर्छौ? हजुर प्रभु गर्छु। फेरि सोध्नुभयो प्रभुले, कतिपल्ट सोध्नुभयो? 3 पल्ट सोध्नुभयो, पत्रुस तिमी मलाई साँच्चै प्रेम गर्छौ? हजुर प्रभु गर्छु। थर्डमा सोध्नुभयो, पत्रुस तिमी मलाई साँच्चै प्रेम गर्छौ? प्रभु तपाईँलाई पनि थाहा छ त हौ म तपाईँलाई कति प्रेम गर्छु भनेर। धेरैचोटि हामी पनि यही इमोसनमा आइपठाउँछौँ, के तिमीलाई थाहा छैन र म कति धेरै माया गर्छु तिमीलाई, अझैसम्म पनि थाहा छैन तिमीलाई? हो, त्यो प्रकारले हामी भन्ने गर्दछौँ। तर पत्रुसले पनि जब त्यसरी भन्यो, प्रभु तपाईँलाई थाहा छ त म तपाईँलाई कति माया गर्छु भनेर, तर अन्तमा गएर के गर्यो पत्रुसले? चिन्दिनँ भन्यो।
अन्तिममा गएर प्रभुलाई नै चिन्दिनँ भन्यो पत्रुसले। जब ऊ समस्यामा पर्यो त्यति बेला उसले भन्यो प्रभुलाई नै म चिन्दिनँ। तर अन्तमा गएर के भयो भन्दाखेरि बडो मजाको कुरा, पत्रुसको हृदय पनि अघि मैले भन्दै थिएँ नि, एउटा झुन्ड यस्ता हुन्छन् जसले गल्ती गरेपछि पनि कठोर भएर बस्छन्, सरी धरी भन्दैनन्। त्यो कठोरपनाले उसलाई अझै कठोर बनाइरहेको हुन्छ, अझै कठोर बनाइरहेको हुन्छ। तर अर्को मानिसको झुन्ड यस्तो हुन्छ, मैले अघि भन्दै थिएँ, तर पत्रुस चाहिँ त्यो झुन्डमा परेछ। उसले गल्ती गर्यो तर उसले पश्चाताप गर्ने झुन्डमा परेछ। उसलाई प्रभुको आत्माले, उसले प्रभुलाई साँच्चै प्रेम गर्थ्यो नि त, प्रभुसँग डराउँथ्यो अनि उसलाई थाहा थियो के असल र के खराब हो भन्ने कुरा थाहा थियो। अनि पत्रुसले त्यति बेला त्यसपछि गएर प्रभुमा उसले सरी भनेको कुराहरू, उसले पश्चाताप उसकोमा हृदय भएको कारणले गर्दाखेरि, अनि त्यो कथा म डल्लै भन्दिनँ तर सानो साह्रै मजाको मलाई मन परेको कथा, जब पत्रुसले प्रभुलाई हृदय दुखाएर उसलाई लाग्छ मैले त प्रभुलाई प्रेम गर्छु भनेको थिएँ तर मैले धोका दिएँ प्रभुलाई, अब त सायद प्रभुले मलाई माया पनि गर्नुहुन्न होला, प्रेम पनि गर्नुहुन्न होला। उसलाई त्यो वर्णन त गरिएको छैन तर उमा त्यो कुरा फिल भयो। अनि त्यसपछि ऊ खोलामा जान्छ, माछा मार्नुको लागि जान्छ। अनि उसलाई लाग्छ म एक्लो भएँ, प्रभुको अगाडि हिँडिरहने, प्रभु सँगसँगै हिँडिरहने, प्रभुको छातीमा ढल्केर बस्ने, प्रभुको एकदमै नजदिकतामा भएर बस्ने ऊ। अनि त्यो प्रकारले उसलाई लाग्न थाल्छ अब त म रित्तो भएँ, किनभने मैले मेरो प्रभुलाई नै इन्कार गरेँ, म खाली भएँ भनेर उसले होस न बेहोसको भएर माछा मारिरहेको हुन्छ। यता माछा मार्छ, उता माछा मार्छ, यता माछा मार्छ, तर कहीँ पनि माछा पर्दैन। अनि कहीँ पनि माछा पर्दैन। अनि उसले यस्तो सोच्न थाल्छ, मसँगै प्रभु हुँदाखेरि त मैले यति बेसी माछा मार्थेँ, तर आज त मैले पार्न सकिनँ। उसलाई यति बेसी त्यसै त रिग्रेट भइरहेको हुन्छ, दुखिरहेको हुन्छ मन, अझै माछा नपर्दा उसलाई झन् टेन्सन हुन्छ। अनि त्यसपछि के हुन्छ मजाको कुरा, त्यहाँबाट फेरि प्रभु आइपुग्नुहुन्छ त्यहाँनिर। अनि पत्रुस तेरो जाल यतातिर हाल। अनि उसले झसङ्गै हुन्छ अनि प्रभुको आवाजलाई सुनिपठाउँछ। हालेलुया। अनि प्रभुको आवाजलाई उसले सुन्छ। अनि त्यसपछि पत्रुस तैँले जाल यता हाल भन्दा पत्रुस त होस न बेहोसको भएर उसले हताश हताश भएर छम्मै जाल त्यहाँनिर हान्छ। अनि त्यहाँबाट माछा यति पर्छ। अनि उसले भन्छ प्रभु तपाईँ मसँगै हुनुहुन्छ। कति मजाको कुरा। अनि त्यति बेला चाहिँ प्रभु सँगै हुनुहुन्छ अनि उसले थाहा पाउँछ। अनि त्यहाँबाट उसले अझै प्रभुलाई कति धेरै प्रेम गर्न थाल्छ। अनि पत्रुसको जीवनलाई हामीले डल्लै पढ्यौँ भनेदेखिलाई मजा मजाको कुराहरू पाउँछौँ अनि धेरै कुराहरू पाउँछौँ, तर त्यो भनिरहने समय मसँग छैन। अनि पत्रुस सर्ट टेम्परवाला पनि थियो। अनि ऊ एकदमै ब्वाक्कै बोलिहाल्ने, एकछिन पनि छिटो नपर्खिने, कसैको आदत यस्तो हुन्छ ब्वाक्कै बोल्ने क्या, बिचमा बिचमै प्वाक प्वाक बोलिहाल्ने व्यक्ति थियो पत्रुस। अनि एकदमै रिसामा पनि सर्ट टेम्परवाला, यति छिटो उसलाई रिस उठ्ने, यस्तो बेसी रिसा थियो पत्रुस। अनि त्यो प्रकारले गर्दाखेरि धेरै धेरै आचरणहरू उसको छ है पत्रुसको। अनि ऊ यस्तो खालको व्यक्ति पनि थियो, जब एक दिन प्रभु चाहिँ खोलामा हिँड्दै आउनु भइरहेको हुन्छ, थाहा छ नि तपाईँहरूलाई यो कथा। अनि प्रभु हिँड्दै आउनु भएको हुन्छ पानीमा, अनि कतिजना डराउँछन् भूत पो हो कि के हो भनेर। तर त्यति बेला उसका चेला, प्रभुको चेलाहरूले चिन्छन् कि प्रभु नै हो भन्ने कुरा। अनि जब छेउमा आउनुहुन्छ अनि त्यसपछि पत्रुसले पनि थाहा पाउँछ प्रभु नै हो भनेर थाहा पाउँछ। अनि प्रभु म पनि आउँछु भन्छ पत्रुसले। ऊ छिट्टो बोल्ने खालके चञ्चल दिमागको मान्छे। अनि उसले भन्छ प्रभु म पनि आउँछु। 12 जना चेलाहरू थियो, कसैले पनि भनेन म पनि आउँछु प्रभु भनेर। तर पत्रुसले भन्यो प्रभु म पनि आउँछु भने। प्रभुले त आऊ भन्नुभयो, बडो मजाको कुरा, प्रभुले त आऊ भन्नुभयो। अनि त्यसपछि त्यहाँको वरिपरिको उसको मान्छेले के भन्यो होला, उसको 11 जना जति पनि रहेको अरू चेलाहरूले, के साह्रो घमण्डी हो पत्रुस त, प्रभु आउँछु भनेर गइहाल्यो पो, रिस पनि उठ्यो होला। जुन कुरा हामीले गर्नु सक्दैनौँ नि अरूले त्यो कुरा गरेको देख्दा साह्रो रिस उठ्छ। अनि उनीहरूले भन्यो होला के साह्रो घमण्डी मान्छे हो, आउँछु नि प्रभु भनेर कोही पनि भइहाल्यो, प्रभुले फेरि आइज भनेको पो त हो। कतिले त भन्यो होला थुक्क मैले पनि आउँछु नि प्रभु भन्नु पर्थेछ, ओ ढिलो, म त साह्रै ढिलो छु हो, म जस्तै होला कति हो, बोल्नुमा साह्रै ढिलो छु म, फेरि भरे पो मान्छेले मलाई कस्तो नराम्रो भन्छ कि म शब्दै दिनु सक्दिनँ। अनि भोलिपल्ट पुरा रिस उठ्छ, यस्तो भनिदिनु पर्थेछ हौ, छ्या म त लाठी भरै हेपेको होला हौ मान्छेले जस्तै लाग्छ। कतिजना त्यस्तो पनि थियो होला त्यो झुन्डमा। अनि त्यति बेला त्यस्तो हुन्छ अनि जान्छ है। अनि पत्रुस त्यो खालके विचारको अर्थात् त्यो खालके एटिट्युडको मान्छे थियो। अनि त्यहाँबाट उता कथा म भन्दिनँ। अनि त्यो कुरा हुँदै जाँदाखेरि पनि पत्रुसभित्र भएको, अघि मैले दाउदको भित्र हृदयको कुरा भने, अनि त्यसरी नै पत्रुसमा पनि त्यो कुरा थियो। अनि पत्रुस यति बेसी उसकोमा पश्चातापी हृदय थियो पत्रुसको। अनि हामी इसाई जातिहरूको लागि विशेष गरी हामीमा हुनुपर्ने पश्चातापी हृदय हुनुपर्छ। हालेलुया। यदि हामीमा पश्चातापी हृदय छैन भनेदेखिलाई तपाईँ र म पनि इजिकेल 37 को, ओके, सरी, इजिकेल 36 को 37 पद जस्तै हामी होइपठाउँछौँ, ढुङ्गाको हृदय जस्तो। तर पनि प्रभुमा असम्भव छैन। यदि तपाईँ र मैले प्रभुलाई साँच्चै नै माया गर्छौँ, तर हाम्रो गल्तीले हाम्रो हृदय ढुङ्गा जस्तो भइपठायो भने पनि प्रभुले भन्नुभएको छ, तेरो ढुङ्गाको हृदयलाई चाहिँ म मासुको हृदय बनाउँछु भनेर प्रभुले भन्नुभएको छ। हालेलुया। आज धेरैचोटि हामीहरू पनि ढुङ्गाको हृदय भएको होला, तर प्रभुले तपाईँ अनि मेरो हृदयलाई मासुको हृदय बनाउनु हुँदैछ। हालेलुया। अनि त्यही मासुको हृदयमा मात्र हामीले परमेश्वरको असल कुरालाई राख्न सक्छौँ। अनि हृदयको विषयमा आज बिहानी सर नवीनले भन्नुहुँदै थियो है, मैले यो भनिरहनु पर्ने जरुरत छैन। अनि यसमा परमेश्वरको मन्दिर इस्टाब्लिस गर्नको लागि, परमेश्वरको मन्दिरलाई निर्माण गर्नको निम्ति हाम्रो हृदय पनि एकदमै असल हुन पर्ने कुराहरू छ। हिजो मैले भन्दै थिएँ है, त्यो कति कुराहरू भन्दै थिएँ, तर म त्यो हिजोको कुरालाई म दोहोऱ्याउँदिनँ। अनि हृदय पनि हाम्रो लागि अति नै जरुरत छ है, मेन भाग हो भनेर भन्नुहुँदै थियो सर नवीनले पनि बिहानीको समयमा। अनि त्यस्तै प्रकारले गर्दाखेरि हाम्रो हृदयमा चाहिँ है, हृदय चाहिँ कस्तो चाहिँ छ हाम्रो हृदय। अनि यदि हाम्रो शरीरको एक्टिभिटिज पनि राम्रो भयो अरे, ल आत्मामा पनि हामी राम्रो छौँ अरे है, सबै कुरा ठिक छ अरे, तर हाम्रो हृदय चाहिँ ठिक हुन पर्यो अझै। त्यो सबै त्यही भएर त सबै कुरालाई अघि मैले भनेँ नि, जस्तो तिमोथी 1:9 पदमा हामी सबै कुराले सुसज्जित हुनुपर्ने, असल कुराले सुसज्जित हुनुपर्ने कुराहरू छ। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले परमेश्वरको मन्दिरलाई खडा गर्नुको लागि पहिलो कोरिन्थी 3:16 अनुसार परमेश्वरको मन्दिरलाई हामीले हाम्रो जीवनमा खडा गर्नु हो भनेदेखिलाई हाम्रो हृदय पनि अति नै असल हुनपर्छ। हाम्रो हृदयलाई हामीले सुरक्षित राख्नुपर्छ। जब तपाईँ र मेरो हृदयलाई हामी सुरक्षित राख्दैनौँ नि, तब हाम्रो बाहिर केही कुराहरू बनिँदैन। किनभने बाइबलले भन्छ मानिसको हृदयभित्र जे हुन्छ त्यही कुरा निस्किन्छ। तर सांसारिक भाषामा धेरै मानिसहरूले यसरी भन्ने गर्छन्, त्यो गीत त म गाउँदिनँ, बाहिर जस्तो देखिन्छ हेर्दा भित्र नि उस्तै हुँदैन मान्छे अरे। बाहिर जस्तो देखिन्छ हेर्दा अरे है, तर भित्र त्यस्तो हुँदैन अरे मान्छे। तर गलत, मैले किन गलत भन्दैछु भन्दाखेरि मैले आफै पनि एक्सपिरियन्स गरेर थाहा पाएँ। मैले भने अघि तपाईँहरूलाई जुन कुराबाट मैले धोका खाएँ त्यो कुरालाई मैले भन्दै गर्दा मलाई धेरै मानिसले भन्थे, यो व्यक्ति चाहिँ यस्तो मान्छे हो है, यो व्यक्तिले चाहिँ यस्तो गर्छ है भन्थ्यो। तर मैले उसलाई बढी माया गर्थेँ। पर्सनल व्यक्ति मात्रै छैन, छ अलिक। अनि उनीहरूलाई मैले धेरै माया गर्थेँ। अनि मलाई लाग्थ्यो अरूले, किनभने उसलाई धेरै मान्छेले मन नपराउने व्यक्ति, धेरै मान्छेले मन पराउँथेन, रोगले ग्रसित भएको मानिस, अनि एकदमै आचरणमा पनि गलत भएको मानिस, तर मलाई चाहिँ माया लाग्थ्यो। अनि मैले सपोर्ट गरेको मेरो एउटा यस्तो मित्रलाई, ऊ मेरो मित्र हो, अनि मैले उसलाई सपोर्ट गरेँ, मैले उसलाई राम्रो बनाउँछु, प्रभुमा डोराउँछु। कतिले त उसलाई मन पराएको छैन, तर मेरै प्रेमले भनिन्छ नि एउटा केसमा, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा अरे है। एउटा मान्छेको मायाले पनि जिन्दगीमा धेरै फरक पार्छ अरे, एउटा मान्छेको मायाले पनि जिन्दगी जिउनको लागि धेरै फरक पार्छ अरे। अनि मैले लाग्यो राम्रो बनाउँछु होला। अनि त्यो मान्छेहरूले भन्ने कुरा सुन्थिनँ मैले, किनभने उसलाई मैले धेरै माया गर्थेँ, उनीहरूलाई मैले धेरै माया गर्थेँ, त्यो मेरो मित्रहरूलाई धेरै माया गर्दा मैले सुन्थिनँ उनीहरूको कुरा। अनि मैले यस्तो भन्थेँ, होला उनीहरूलाई त्यस्तो गर्यो होला, तिमीलाई पनि त्यस्तो गर्यो होला, तर उसले मलाई त्यो गर्ने आँट गर्दैन, किनभने मैले हरेक कुराद्वारा उसलाई असल कुरा देखाएको छु। म उसलाई माया गर्छु, म उसलाई माया मात्र होइन, म प्रेम गर्छु। माया र प्रेममा धेरै फरक छ। माया हामीलाई कुकुर बिरालो जसलाई पनि गर्न सकिन्छ हामीले, तर प्रेम चाहिँ हामीले गर्नुपर्छ है। प्रेम भनेको परमेश्वरबाट आउने कुरा हो। अनि म परमेश्वरबाटको प्रेम उनीहरूलाई गर्थेँ। अनि मैले त्यो कुरा भन्थेँ, तर अन्तमा गएर के भयो भनेदेखिलाई जस्तो व्यवहार गर्थेछ हो रहेछ नि मान्छेको हृदय। मैले बाहिर देखिनँ नि त, बाहिर त्यस्तो कुरा मैले बेसी प्रेम गरेको कारणले गर्दा उसको गलत देखिनँ मैले, मान्छेको भनाइ पनि सुनिनँ मैले। अनि अन्तमा गएर के भयो भन्दाखेरि साँच्चै उनीहरूको हृदयमा जे थिएछ अन्तमा गएर मैले त्यही कुरालाई देखेँ। अनि त्यो प्रकारले बाइबलले भन्छ मान्छेको हृदयमा जे हुन्छ त्यही बाहिर प्रकट हुन्छ भनेर हितोपदेशको पुस्तकले, भजन सङ्ग्रहको पुस्तकले भनेको कुराहरू पनि हामी पाउँदछौँ। अनि यसै कारणले गर्दाखेरि तपाईँ र मैले परमेश्वरको मन्दिरलाई हाम्रो जीवनमा स्थापना गर्नको लागि परमेश्वरको मन्दिरलाई खडा गर्नको लागि र तपाईँ म आफै नै परमेश्वरको मन्दिर बन्नको लागि चाहिँ हृदय हो हाम्रो सबैभन्दा हामीले सुरक्षित राख्नुपर्ने हाम्रो हृदय। अनि भजन सङ्ग्रह 119 को मैले बाइबल पल्टाएको छुइनँ, मलाई माफ गर्नुहोस्, ढिलो हुन्छ होला भनेर, तर तपाईँहरूले कोट गर्नुहोस्, मैले ठिक ठिक वचन भन्दैछु। अनि मैले पल्टाएकै छुइनँ रहेछु है, ला यो मेलोडीले त बाइबलै नपल्टाएको गएन भन्नुहोस्, तर मलाई साह्रै मन परेको यो कुरा कि यो मैले एउटा पास्टरबाट सिकेको। एउटा पास्टर चाहिँ मैले पहिला विश्वास गर्दाखेरि मुखबाट मात्रै भन्ने, मुखबाट मात्रै भन्ने, बाइबलै नपल्टाउने के हो। अनि मैले त्यो मन पऱ्यो उसको, मलाई कुरा सब पुरा मन पऱ्यो। अनि म पनि त्यस्तै हुन्छ है प्रभु भोलि पर्सि भनेको थिएँ, हालेलुया। अनि ममा पनि त्यही क्यारेक्टर आएको छ कति कुरामा है। अनि किनभने अगमवक्ताको लोभ गर्छौ भने, हिलरको लोभ गर्छौ भने, जे को लोभ गर्छौ त्यही आशिष तिमीहरूलाई पछ्याएर आउँछ भनेको छ। अनि मलाई माफ गरिदिनुहोस्, मैले बाइबल पल्टाइरहेको छुइनँ, अन्तमा पल्टाउँछु एकचोटि भए पनि। अनि मैले भन्दै थिएँ भजन सङ्ग्रह 119 को 11 पदले भन्छ, तपाईँको विरुद्धमा मैले पाप नगरौँ भनेर मैले मेरो हृदयमा तपाईँको वचन लुकाइराखेको छु। हालेलुया। गीत पनि छ यसको। अनि तपाईँको विरुद्धमा मैले पाप नगरौँ भनेर मेरो हृदयमा तपाईँको वचन मैले लुकाइराखेको छु। अनि हृदयका कुराहरू छ। अनि हृदयमा हामीले कस्तो कुरालाई सञ्चय गरेका छौँ त? हृदयमा हामीले कस्तो कुरालाई लुकाएका छौँ त? हृदयमा हामीले कस्तो कुरालाई राखेका छौँ त तपाईँ र मेरो हृदयमा? अनि जे कुरा हाम्रो हृदयभित्र हुन्छ त्यही कुरा हाम्रो बाहिर मुखमा पनि आउँछ। अहिले नै आउनु नसक्ला, तर कोही व्यक्तिसँग तपाईँ धेरै समयसम्म सम्बन्धमा बस्नुहोस्, त्यो अर्को रिलेसनसिप गर्ल्स र बोयको रिलेसनसिप हो भनेको होइन मैले, त्यो पनि आउँछ। तर कोही मानिससँग तपाईँ धेरै समयसम्म सम्बन्धमा बस्नुहोस्, छिमेकीमा होस् चाहे साथीभाइमा होस् बस्नुहोस्, तर अन्तमा उसको रियालिटी पक्का आएर छोड्छ तपाईँको अगाडि। त्यसरी त बाइबलले भन्छ त, हृदयमा मानिसको देखावटी गर्लान्, केही क्षणिक समयको लागि देखावटी गर्लान्, तर देखावटी जीवन जिउन मानिसलाई गाह्रो पर्छ। किनभने हामी चाहिँ आर्टिफिसियल मान्छेहरू होइन, हामी चाहिँ नेचुरल, हामी चाहिँ परमेश्वरबाट बनिएका मानिसहरू हौँ। हामी चाहिँ कुनै पनि रोबोटहरू होइनौँ कसैको दिमागले चलाउने। इभन अघि भनिहालेँ नि पहिलो कोरिन्थी 6 को 19 र 20 पदमा, हामी आफै त आफ्नो होइनौँ, हामी परमेश्वरका हौँ। यसैले हामी परमेश्वरको मन्दिर हौँ र हाम्रो शरीरबाट उहाँको हामीले महिमा गर्नुपर्छ भन्ने कुराहरू। अनि धेरैचोटि तपाईँ र मेरो जीवनमा यो कुराहरू आउँछ। अनि हामीले हाम्रो हृदयलाई कसरी सञ्चय राखेका छौँ, कसरी सुरक्षित राखेका छौँ त? जब तपाईँ र मेरो हृदयलाई खराब कुराले बाँध्न थाल्छ, जब खराब कुराले बाँध्न थाल्छ, हामी त्यति नै हामी नराम्रो बन्दै जान्छौँ, नराम्रो बन्दै जान्छौँ। अनि मैले तपाईँलाई भने, अनि कुन कुराले हामी सजिनुपर्छ भन्ने कुराहरू, जसरी सोलोमन राजाले मन्दिरलाई सुनका ढेकाहरूले सजाएका थिए, सुनका सिक्रीहरूले झुन्डाएका थिए, यति सुन्दर बनाएको थिए मन्दिर, यति वाउ वाउ गर्ने असल बनाएका थिए मन्दिर। तपाईँहरूले बुझ्नुभयो मैले धेरै कुरा भन्दै गर्दाखेरि अब हामीले कस्तो कुराले हाम्रो जीवनलाई सजाउनु पर्ने कुराहरू, हामी कस्तो आत्माले भरिनु पर्ने कुराहरू, हाम्रो जीवन कस्तो हुनपर्ने कुराहरू, अनि हामी यो कुराले सजिनु पर्ने कुराहरू हुन्छ। अनि अन्तमा म यो कुरालाई भन्न चाहन्छु, पहिलो कोरिन्थी 3 को 17 पदलाई हामी पढ्नेछौँ। कसरी पाउनुभयो भनेदेखि पढिदिनुहोस्।
कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्दछ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनभने परमेश्वरको मन्दिर पवित्र छ, जो तिमीहरू नै हौ।
आमेन, धन्यवाद। अनि पहिलो कोरिन्थी 3 को 17 पदले यसरी भनेको कुराहरू पाउँछौँ हामी। यदि हामीले चाहिँ परमेश्वरको मन्दिरलाई नष्ट गर्यौँ भनेदेखि परमेश्वरले पनि तपाईँ मलाई नष्ट गर्नुहुन्छ, किनभने परमेश्वरको मन्दिर पवित्र छ। अनि त्यो मन्दिर चाहिँ को हो? हामी, म भनौँ न, मसँगै भन्नुहोस् ल, मसँग मेरो परमेश्वरको मन्दिरलाई नष्ट गर्ने अधिकार छैन। यदि मैले परमेश्वरको पवित्र मन्दिरलाई नष्ट गरे भने उहाँले पनि मलाई नष्ट गर्नुहुनेछ, किनभने म परमेश्वरको मन्दिर हुँ। सबैले आफ्नो देब्रे हातमा, ए सरी, यता छातीमा हात राखेर भनौँ न, लास्टको कतिले राख्नै भएको छैन जस्तो कि, त्यसो भन्यो भने डर लाग्छ नि हामीलाई। किनभने म पहिलो कोरिन्थी अनि यहाँनिर पहिलो कोरिन्थी 3:17 भनेअनुसार तपाईँ र म चाहिँ परमेश्वरको मन्दिर हौँ। अनि यदि तपाईँ र मैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छौँ भनेदेखि परमेश्वरले पनि तपाईँ र मलाई नष्ट गर्नुहुन्छ। एकदमै डरलाग्दो कुरा। अनि अन्तमा म एउटा कुरा भन्न चाहन्छु। फिलिपी 2:10 पदले यसरी भन्दछ, every knee shall bow, every tongue will confess you are God. हरेक प्राणीले येशू ख्रीष्टको नाउँमा घुँडा टेक्नेछ र हरेक जिब्रोले उहाँलाई नै प्रभु हो भनी पुकारा गर्नेछ भनेर हामी फिलिपी 2:10 पदमा हामी पाउँदछौँ। अनि यो कुरालाई धेरैचोटि मलाई लाग्थ्यो, कतिजना संसारका मानिसहरू है, अलिक कम्ती बोल्नु यो कुरा, कतिजना संसारका मानिसहरू प्रभुलाई नचिनिकन मर्छन्, प्रभुलाई नचिनिकन उनीहरू मर्छन्। अनि त्यति बेला उनीहरूको जीवन सकिन्छ। अनि मर्दै गर्दाखेरि म धेरैचोटि डिस्करेज भएँ क्या, अरे प्रभु तपाईँ कहिले, अरे प्रभु तपाईँको वचनले त भन्नुभएको छ every knee shall bow, every tongue will confess you are God. अनि तपाईँलाई चाहिँ हरेक प्राणीले घुँडा टेक्नेछ, तपाईँकै नाउँमा, तपाईँको नाउँलाई हरेकको जिब्रोले पुकारा गर्नेछ कि तपाईँ नै परमेश्वर हुनुहुन्छ भनेर। तर मर्दैछ नि त मान्छेहरू तपाईँलाई नचिनिकन, मर्दैछ नि त मान्छेहरू तपाईँलाई नपाइकन, तपाईँलाई नचिनिकन मर्दैछ नि त भनेर मैले प्रश्न गरेँ प्रभुलाई। अनि प्रश्न गरेँ, मलाई दुःख पनि लाग्यो, अरे मान्छेहरू त भट्टाभट मरेको मरेकै छन्, मलाई डर पनि लाग्यो। अनि त्यस्तो हुँदाखेरि प्रभुले मलाई एउटा आवाज दिनुभयो है। अनि आवाज दिनुभयो, अनि प्रभुबाट मैले ती कुराहरूलाई सुने कि प्रभुको महानता र शक्तिलाई चाहिँ मानिसले कहाँ, राम्रोसँगले सुन्नुहोस् है, यो एकदमै डरलाग्दो कुरा, मलाई हेर्नुहोस् तपाईँहरूले, यो एकदमै डरलाग्दो कुरा छ। अनि परमेश्वरलाई चाहिँ मानिसहरूले यदि मर्नभन्दा अगाडि पनि स्वीकार गरेनन् भनेदेखिलाई उनीहरू मरिसकेपछि जब माथि जान्छन् नि, परमेश्वरलाई विश्वास गर्ने र यूहन्ना 14:16, 14 कति पो 6 पद, यूहन्ना 14:6 पदले भनेअनुसार प्रभु नै बाटो, सत्य र जीवन हुनुहुन्छ, अनि उहाँलाई पछ्याउनेहरू मात्र उहाँको राज्यमा प्रवेश गर्न सक्छ भनेको कुरा हामी त्यहाँनिर पाउँदछौँ। अनि त्यस्तो प्रकारले गर्दाखेरि त्यति बेला मैले एउटा एकदमै डरलाग्दो कुरालाई मैले पाएँ। त्यो कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ, यदि प्रभुलाई विश्वास नगरी संसारमा मानिसहरू मरे भने तापनि जब मर्छन् त्यसपछि परमेश्वरले भाग राखिदिनु भएको छ। पापी मानिसहरूको लागि नरक छ भनेदेखिलाई धर्मी मानिस र परमेश्वरमा जीवन पाएका मानिसहरूको निम्ति परमेश्वरको राज्य छ, जो चाहिँ हामी स्वर्गीय भन्छौँ, परमेश्वरको राज्य छ। अनि त्यहाँनिर हामी पुग्दै गर्दाखेरि पनि जो नरकमा जान्छन् नि, अनि त्यति बेला पनि उनीहरूले भन्छन् अरे क्या, बडा मजाको कुरा। अनि लु मर्नुभन्दा अगाडि त स्वीकार गरेन है, प्रभु साँच्चै जिउँदो हुनुहुँदो रहेछ हौ, येशू ख्रीष्ट मात्रै साँच्चै जिउँदो हुनुहुँदो रहेछ, जोद्वारा चाहिँ हामी स्वर्गीय पुग्ने रहेछौँ है भनेर घुँडा पनि टेकेन, जिब्रोले स्वीकार पनि गरेन। तर जब ऊ मर्यो अनि मरेपछि नरकमा ऊ फटफटाइरहेको छ नि, त्यति बेला चाहिँ गर्छ अरे क्या, त्यति बेला पनि उसले भन्छ अरे साँच्चै नै येशू ख्रीष्ट चाहिँ महान हुनुहुन्थेछ, इभन स्टिल अझै पनि हुनुहुन्छ येशू ख्रीष्ट। त्यसपछि भन्छन् अरे क्या मान्छेहरूले, बचाऊ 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 प्रभु मलाई बचाऊ बचाऊ भनेर भन्छ अरे। अनि त्यति बेला प्रभुले बचाउनुहुन्न, अनि त्यति बेला पनि स्वीकार गर्छ अरे भन्दा चाहिँ कम्प्लिट भयो क्या मेरो लागि त्यो वचन। अनि त्यति बेला पनि भन्छन् अरे आफ्टर डेथ पनि प्रभुको वचन चाहिँ मानिसहरूको निम्ति जिउँदो छ, किनभने आत्मा मानिसको कहिले पनि मर्दैन। हालेलुया। यो चाहिँ हाम्रो आत्मा बचाउनको लागि भनेको, शरीर बचाउनुको लागि त के छ र तपाईँहरू र मसँग? शरीर बचाउनुको लागि त बिहान बिहानै यति यति खाइन्छ, दिउँसो यति यति खाइन्छ, बेलुका यति यति खाइन्छ, के के खाइन्छ खाइन्छ शरीर बचाउनुको लागि। तर शरीर बचाउनुको लागि यो पनि हो भनेदेखिलाई आत्मा बचाउनुको लागि विशेष यो कुरा हो। हालेलुया। अनि परमेश्वरको वचन जिउँदो छ, अनि परमेश्वरको वचन जहाँ पनि गएर अन्त हुन्छ अनि पुरा हुन्छ परमेश्वरको वचन। अनि त्यति बेला पनि मानिस नष्ट हुँदै गरेको समयमा पनि भन्छ अरे क्या, साँच्ची नै येशू ख्रीष्ट जीवित हुनुहुन्छ अनि उहाँद्वारा चाहिँ बाँच्न सक्दैछौँ, यसैले प्रभु बचाउनुहोस्, तपाईँ चाहिँ साँच्ची नै जीवित हुनुहुन्छ, सत्य हुनुहुन्छ। आत्माले त चिन्छ नि त, आत्माले त चिनिहाल्छ। अनि केही समय अगाडि एउटा छोटो कुरा भन्नु पर्दाखेरि मैले त्यो मेरो कुरा भनेको होइन, तर परमेश्वरले मलाई गर्नुभएको प्रेम अनि मलाई दिनुभएको बहुमूल्य गिफ्ट यदि मैले राम्रोसँगले सञ्चय गरेर राखेँ भने म मरुन्जेल र मेरो मृत्यु पछाडि पनि मलाई इनाम दिने परमेश्वरले मलाई दिनुभएको बहुमूल्य उपहार अनि त्यो कुराले मलाई केही समय अगाडि एउटा भूत आत्मा लागेको छोरी, नन क्रिस्चियन है, क्रिस्चियन केटी एकदमै प्रभुमा अगाडि राम्रो, भोलि पर्सि घरको समस्याले, परिवारको समस्याले ऊ नराम्रो हुँदै गयो, क्रिस्चियन जीवन अलिक नराम्रो हुँदै गयो। जब क्रिस्चियन जीवन नराम्रो हुन थाल्यो, प्रभुलाई छोड्न थाल्यो, तब अन्य जाति केटा रोज्यो, अन्य जाति पनि बिहारी केटा रोज्यो। ओ सरी, मैले त्यो कुरा डाइरेक्ट नभन्नुपर्ने, तर मैले त्यो डाइरेक्ट मैले नभन्नुपर्ने, हाम्रो यो रिलिजियसको धर्म सर्मको विषयमा मैले त्यो कुरा राख्नु हुँदैन, मलाई माफ गर्नुहोस्। अनि मैले त्यो कुरा भनिपठाएँ, भने है। अनि उहाँले त्यस्तो कुरा रोज्यो। भन्नुको मतलब हाम्रो नेपाली कल्चरमा भन्दा अझै उनीहरूको कल्चरमा चाहिँ रीतिहरू, रिचुअल्सहरू एकदमै खतरा हुन्छ। अनि त्यो डेन्जर रिचुअल्सहरू मान्नेमा चाहिँ ऊ पुग्यो। त्यसपछि ऊ गयो, त्यसपछि उसलाई भित्र्याइयो घरमा। अनि भित्र्याइयो, भित्राएपछि उनीहरूले भन्छ जति लामो सिन्दुर लगायो अरे त्यति लामो बुढाको आयु लामो हुन्छ अरे। अनि यति लामो आयु, ओ सरी, यति लामो लगाएर बस्ने, अब त्यस्तो बेसी अब उनीहरूको त रिचुअल्स पुरा गर्नुपर्छ, सबै शिरहरू ढकेर बस्ने, एकदमै कभर गर्नुपर्छ, उनीहरूको फेसहरू कभर गर्नुपर्छ जहिले पनि है, एकदमै उनीहरू सिम्पल भएर, एकदमै नर्मल भएर उनीहरूले लुगाहरू लाएर हिँड्नुपर्छ। अनि त्यो रिचुअल्सहरूमा ऊ फस्यो। अनि त्यो कुराहरूमा ऊ गएर त्यो कल्चरले उसलाई रिसिभ गरे, त्यो कल्चरमा ऊ फस्यो। अनि त्यहाँनिर फसिँदै जाँदाखेरि उसको जीवनमा धेरै सङ्घर्ष आयो। यो कथा म डल्लै भन्दिनँ, एकदमै डेन्जर कथा छ त्यो भित्र। अनि त्यहाँनिर ऊ पसिसकेपछि पछि के भयो त भन्दाखेरि, यो पछि आत्माको कुरा भन्दाखेरि आउँछ, म अहिले भन्दिनँ यो। अनि के भयो भन्दाखेरि चाहिँ उसलाई चाहिँ इभिल स्पिरिटले सताउन थाल्यो, सुसाइडको स्पिरिट। अनि त्यो सुसाइडको स्पिरिट चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ ऊ जुन चाहिँ केटासँग विवाह गरेर गयो उसको एक्स गर्लफ्रेन्ड चाहिँ, अब उनीहरू त नन क्रिस्चियन हो, त्यो केटाको एक्स गर्लफ्रेन्ड चाहिँ मरेको रहेछ, सुसाइड गरेर मरेको रहेछ। अनि त्यो सुसाइड गरेर मरेको स्पिरिटले चाहिँ त्यो अब भनौँ अहिलेको बुढी क्रिस्चियन बुढी ल्यायो, अहिलेको बुढी ल्याउँदाखेरि त्यो स्पिरिटले चाहिँ उसलाई डिस्टर्ब गर्यो। अनि त्यो स्पिरिटले चाहिँ त्यो केटीलाई जब विवाह गरेर भित्रायो, भित्र्याएको दिनदेखि नै चाहिँ यति बेसी गाह्रो, अगाडि नै उनीहरू अफेयर हुँदाखेरि नै पनि सताउँथ्यो, तर त्यो केटा र केटी अफेयर हुँदाखेरि चाहिँ बहिनीलाई सताउँथ्यो, त्यो बेहुलीको बहिनीलाई, केटीको बहिनीलाई सताउँथ्यो त्यो स्पिरिटले। अनि त्यस्तो हुँदै जाँदाखेरि हुँदै जाँदाखेरि मलाई प्रेयर गर्न बोलाउनु भयो। अनि त्यो बहिनीलाई प्रेयर गर्यो, अनि प्रभुले निको गर्नुभयो त्यो छोरीलाई। जस्तै त्यो छोरी निको भयो, अनि निको भएपछि के भयो भन्दाखेरि, निको भएपछि त्यहाँनिर त्यो छोरी त निको भयो, बहिनी चाहिँ निको भयो, त्यो दिदीलाई फेरि साह्रो पार्न थाल्यो। त्यति बेला उनीहरू विवाह गरिसकेका थिए। अनि विवाह गरिसक्दाखेरि त्यो पोते सोतेहरू त्यो आत्मा लागेपछि त्यो केटीकै जिउमा आत्मा पस्ने, अनि उसले आफ्नै शरीरलाई हानि गर्न खोज्ने। अब अर्को आत्मा पसेको छ नि त, अनि त्यो भएर उसलाई हानि गर्नु खोज्ने, मार्न खोज्ने। त्यस्तो गर्दाखेरि त्यो केटीलाई फिनेल खुवाएर झन्डै मार्यो, सुसाइड गर्नु लाएर झन्डै मार्यो, विभिन्न कुरा गर्यो। अनि त्यसपछि मलाई फोन आयो, अनि बहिनी निको हुँदाखेरि त उनीहरूले प्रभुलाई विश्वास गर्यो अझै पनि। अनि फेरि मलाई फोन आयो, अनि फोन आउँदाखेरि लु बहिनी यहाँ त यस्तो साह्रो पर्दैछ, ऊ त यस्तो हुँदैछ, यस्तो साह्रो पर्दैछ भनेर मलाई भन्न थाल्यो। मलाई त रिस उठ्यो। अनि मलाई रिस उठ्यो, अब अन्य जाति केटी हो, त्यहाँनिर अब हिन्दूसँग, त्यो पनि कठोर हिन्दूसँग गएर चाहिँ त्यो समस्यामा छ भनेर चाहिँ मलाई रिस रिस पनि उठ्यो। अनि मैले विचार गरेँ के उनीहरू, अनि उसलाई उनीहरू बुढाबुढीलाई त भनेन मैले, अनि उसको फ्यामिलीलाई भनेँ। अनि के मलाई प्रार्थना गरी माग्यो, उनीहरूले त भन्ने, त्यो केटीले भन्ने आँट गरेन मलाई, किनभने ऊ अप्ठ्यारो मान्यो, मसँग भिडियो कल गर्दा पनि लुक्दै मलाई हेर्थ्यो, मसँग हेर्नु मान्थेन उसको घरमा आउँदा। अनि त्यसपछि त्यहाँनिर त्यो उसको परिवारले मलाई भन्न थाल्यो, प्रार्थना गरिदेऊ, यो बहिनीको लागि प्रार्थना गरिदेऊ भन्न थाल्यो। अनि मैले भने के मैले प्रार्थना गरिदियो भने के उनीहरू प्रभुलाई विश्वास गर्छ, चिन्छ भन्दाखेरि अह प्रभुलाई त नचिन्ने कुराहरू गर्छ, तर उनीहरूले के के अरू ठाउँतिर लगाउँदैछ भने उनीहरूले बुद्धिस्टमा पनि गयो, उनीहरू हिन्दूमा पनि गयो, के के गरायो गरायो, पैसा त उनीहरूको 4-5 लाख खतम भयो एक वर्षमा। एक वर्षभित्रमा चाहिँ अब मसँग त्यस्तो प्रार्थना मात्रै गरिदेऊ भन्दै बसिरह्यो, तर मैले उनीहरूलाई भेटेर प्रार्थना गरेन। अनि किन गरेन भन्दाखेरि चाहिँ मैले उनीहरूलाई सोधेँ, अहिले क्रिस्चियन हुँदैन अरे भने। अनि मैले भने अरे हामी झाँक्री जस्तो हो र होइन नि। अनि प्रार्थना गर्दै हिँड्ने, को बिमार भयो भने प्रार्थना हामीले गर्नुपर्छ, तर उनीहरू चाहिँ अब डेन्जर प्रकारको हो। उनीहरूले यदि प्रभुलाई साँच्चै तरिकाले घुँडा टेक्छ र प्रभुलाई विश्वास गर्छ अनि त्यो छोरी पनि पश्चाताप गरेर फर्केर आउँछ भने मात्र म प्रार्थना गरिदिन्छु भने मैले।
अनि यदि उनीहरू चाहिँ प्रभुलाई विश्वास गर्ने निर्णय गर्छ भने चाहिँ तपाईँहरूले म भएकोमा ल्याउन सक्नुहुन्छ, अर्थात् मलाई नै पनि बोलाउन सक्नुहुन्छ भने मैले। अनि त्यो हुँदै गर्दाखेरि उनीहरू मलाई त कठोर भएको जस्तो पनि लाग्यो, तर मैले भने ठिकै छ, यो ठिकै हो मेरो लागि, मसँग विचार, मैले प्रभुसँग प्रार्थना गरेँ, त्यो ठिकै हो। अनि त्यसपछि जब उनीहरूलाई प्रेयर गर्नु गयो, अनि सरी प्रेयर गर्नु आयो उनीहरू, अनि एक वर्ष पछाडि प्रभुलाई विश्वास गर्छु भन्यो। अनि प्रभुलाई विश्वास गर्छु भनेपछि उनीहरू फर्केर आयो। अनि फर्केर आउँदाखेरि प्रभुलाई विश्वास गरे, उनीहरू निको भयो। अनि मैले अघि भन्दै थिएँ आत्माले चाहिँ कसरी चिन्छ त परमेश्वरलाई भन्ने कुरामा म अघि अड्केर यो कुरा सुरु गरेको थिएँ। अनि त्यति बेला चाहिँ जब म फर्स्ट चर्च गएको थिएँ, अनि त्यति बेला प्रार्थना गर्ने एक दुईजना मान्छेहरू आउँथे। अनि म चर्चमा बडाल्दै प्रार्थना गरिरहेको, सरी बडाल्दै म चर्चमा बसिरहेको थिएँ। तब त्यो केटी परबाट आयो। अनि परबाट आएपछि त यस्तो चर्च त अब चर्च देखेपछि त्यो चाहिँ डराउँछ भूत त, भूतात्मा लागेको। अनि चर्चभित्र पस्नु मानेन, यति बेसी डरायो डरायो। अनि जबरजस्ती उसलाई चर्चभित्र लिएर आयो। मैले मेरै चर्चमा ल्याउनु भने प्रार्थना गर्नु, अनि उनीहरूले मेरै चर्चमा लिएर आयो। अनि मेरो चर्चकोहरू हुनुहुन्थ्यो, अनि उहाँहरू सबैसँग मिलेर म प्रार्थना गर्छु भने अनि चर्चमा ल्यायो। अनि चर्चमा ल्याएपछि हामीले भित्र ल्यायो। अनि भित्र ल्याएपछि चाहिँ म छेउमा जानु पऱ्यो भनेको त आउनै नदिने, मलाई त पुरै डराउने। म उसको छेउ गएँ कि त भागिहाल्ने। अनि मैले दैलोहरू थुन्नु लगाएँ। अनि मैले होइन अहिले म छेउमा जानु हुँदैन भने मैले प्रार्थना गर्नुपर्छ भनेर म यता यता बस्दै म प्रार्थना गरेँ। उसको म छेउमा पनि गइनँ, मलाई हेर्दा पनि नहेर्ने, कस्तो हाँस उठ्दो, ऊ चेयरमा बसेको छ, मैले हेरेँ भने पनि चेयरले छलेर उसको बुढाको पछाडि लुक्थ्यो। अनि त्यसरी बस्थ्यो, उसले आई कन्ट्याक्टधरि गर्नु नसकेको क्या। अनि त्यो चाहिँ मैले भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ आत्माले चाहिँ परमेश्वरको आत्मालाई यति डरलाग्दो चिन्छ। तपाईँ र म चाहिँ परमेश्वरको आत्मा बोक्ने व्यक्ति हो। हालेलुया। तपाईँ र म चाहिँ यति खतरा मानिसहरू हो, यति डरलाग्दो मानिसहरू हो कि हामी चाहिँ परमेश्वरको आत्मा बोक्छौँ। यसै कारणले गर्दा दुष्टहरू पनि डराउँछ। जो परमेश्वरसँग डराउँछ नि त्यो मान्छेसँग भूत पनि डराउँछ, नराम्रो स्पिरिट डराउँछ। तर जो मान्छे परमेश्वरसँग डराउँदैन नि, भूत त्यो मान्छेसँग डराउँदैन। यस कारणले गर्दाखेरि अनि त्यति बेसी त्यो डरायो। अनि त्यस्तो हुँदै गर्दा म छेउमा गइनँ। अनि भरे एकैचोटि प्रार्थना गर्दा ऊ लाछार पाछार हुँदाखेरि गएर हामीले प्रार्थना गऱ्यो। अनि त्यति बेला मलाई के लाग्दै थियो भने फेरि ममा एउटा रिन्यू भयो क्या नयाँ कुरा। अनि ममा एउटा नयाँ कुरा आयो। अनि के कुरा आयो भन्दाखेरि अरे म त यति बेसी म त के भन्ने, प्रभुले मलाई यति माया गर्नु हुँदो रहेछ जस्तो लाग्यो क्या मलाई, यति माया गर्नु हुँदो रहेछ, म त को हो र मान्छे, म त मान्छे कोही पनि होइन, म केही पनि होइन, तर पनि यो भूत डराउँदैछ मसँग, यस्तो भयो। तर मसँग त्यो डराएको थिएन, तर ममा मेरो प्रभुको आत्मा भएको कारणले गर्दा त्यो डराएको थियो। हालेलुया। अनि यसै कारणले गर्दा मैले अझै भने, मैले प्रभुलाई भने, प्रभु म अझै तपाईँलाई माया गर्छु, अझै म तपाईँलाई प्रेम गर्छु कि तपाईँ मसँग हुनुहुँदो रहेछ। अनि मलाई अझै कन्फिडेन्ट भयो क्या प्रभुको आत्मा चाहिँ मसँग छ भन्ने कुरा। अनि मैले भने, मलाई त्यति बेला के कुरा लाग्यो भन्दाखेरि अब मैले पाप गर्नु हुँदैन, अब मैले गल्ती गर्नु हुँदैन, अब मैले पाप गर्नु हुँदैन। प्रभुले मलाई म जस्तो मान्छेसँग, म केही पनि होइन मान्छे, म जस्तो मान्छेसँग यति बेसी शक्तिको कुरा तपाईँले दिनुभएको रहेछ, अनि तपाईँले मलाई कति माया गर्नुभएको रहेछ प्रभु भने। अनि मलाई यस्तो फिल भयो के हो, म अगाडि अगाडि जाँदाखेरि चाहिँ ममा चाहिँ त्यसले चाहिँ म देखेको थिएन, तर मेरो अगाडि अगाडि प्रभु आउँदै गरेको देखेको थियो उसले। हालेलुया। अनि म चाहिँ प्रभुको वस्त्रको पछाडि थिएँ, अनि म चाहिँ प्रभुसँग थिएँ। अनि मलाई यति बेसी प्रभुको माया लाग्न थाल्यो जब मैले त्यो कुरालाई देखेँ मेरो जीवनमा। अनि त्यो यति बेसी महान कुरा थिएछ क्या मेरो जीवनमा। एक वर्ष पछाडिको मेरो प्रार्थनाको फल। मैले भन्थेँ प्रभु त्यो केटी मरिरहेको छ। अनि मैले उनीहरूको दिदीबहिनीलाई भनिरहन्थेँ, उसको बुहारीहरूलाई भन्थेँ पुरा याद गर ल उसलाई, नमरोस् ऊ चाहिँ, किनभने त्यो दुष्ट आत्मा लागेको मान्छे छ, जहिले पनि उसलाई मार्न खोज्छ, फिनेल खाएर ऊ झन्डै मरेको मान्छे कस्तो डरलाग्दो गरेर बाँच्यो। अनि झुन्डेर घाँटीमा डोरी लगाइसकेको मान्छे है गएर उसको आमा बाउले काटिदिएको। अनि मलाई डर लाग्थ्यो प्रभु त्यो केटीले रिपेन्ट गर्नुपर्छ, त्यो केटीले सरी भन्नुपर्छ तपाईँलाई, अनि त्यो केटी कम्प्लिटली तपाईँमा फर्केर आउनुपर्छ भनेर मैले प्रभुलाई भन्थेँ। अनि मेरो एक वर्षको प्रार्थना प्रभुले सुन्नुभयो, तब मेरै ठाउँमा प्रभुले फर्काएर ल्याउनु भयो। अनि हामीले प्रार्थना गऱ्यौँ, अनि त्यो छोरी निको भयो। अनि अहिलेसम्म त्यो छोरी निको भयो है। अनि त्यही राम्रोसँगले अहिले बसिरहेको छ, असलसँगले निको भएको छ। अनि उनीहरू छक्कै पऱ्यो क्या हो, 5-6 लाख खर्च भएको मान्छे, झाँक्रीलाई, वैद्यलाई, के के को कोलाई कति देखायो। अनि अन्तमा उसले प्रभुको कहाँ लिएर आयो। अनि धेरैचोटि हामी पनि यस्तो हुन्छौँ, हामीले सबै कुरा सकिएर धन दौलत स्वास्थ्य सुन्दरता सबै कुरा हुँदाखेरि चाहिँ हामी प्रभुलाई प्रेम गर्छौँ, तर जब सब प्रेम गर्दैनौँ, तर जब सबै कुरा सकिन्छ तब हामी प्रभुलाई प्रेम गर्छौँ, तब हामी प्रभु कहाँ फर्केर आउँछौँ। अनि हाम्रो जीवनमा समय छ, हामीमा यस्तो नहोस् ताकि हामी रित्तो समयमा प्रभु कहाँ फर्केर नआउँ, रित्तो भएपछि प्रभुलाई फर्केर नआउँ, तर हामीसँग अहिले सबै थोक हुँदा नै फर्केर आउँ। रित्तो भएर प्रभुसँग आएको चाहिँ आधा आश हुन्छ। रोग बिमारले सबै कुराले ग्रसित भएर आएको मान्छेहरू अन्तमा आउँछ, त्यो मर्न पनि सक्छ, त्यो बाँच्न पनि सक्छ मान्छे। अनि धेरैचोटि हामी पनि जिरोमा हुँदा प्रभु कहाँ आउँछौँ, तर हामी लागि यो समय छ हामी जिरोमा भएर प्रभु कहाँ नआउँ। अनि यदि तपाईँ र मैले परमेश्वरको मन्दिरलाई खराब कुराले नष्ट गर्छौँ भने परमेश्वरले पनि तपाईँ र मलाई नष्ट गर्नुहुन्छ। यस कारणले गर्दा तपाईँ र मलाई परमेश्वरले नष्ट गर्नको लागि बनाउनु भएको होइन। नरक चाहिँ परमेश्वरले तपाईँ र मेरो लागि बनाउनु भएको होइन, तर नरक चाहिँ परमेश्वरले त्यो व्यक्तिहरूको लागि बनाउनु भएको जो चाहिँ त्यहाँ जानै पर्छ। अनि हामी त्यो कुरामा नपरौँ। अनि नरक परमेश्वरले तपाईँ र मेरो लागि रेडी गर्नु भएको छैन, तर नरक चाहिँ तपाईँ र मेरो दिन प्रतिदिनको एटिट्युडले, दिन प्रतिदिनको हाम्रो काम गराइले र दिन प्रतिदिनको सोचाइले, दिन प्रतिदिनको हाम्रो जीवनशैलीले हामीले नरकलाई तयारी गरिरहेका हुन्छौँ। यस कारणले गर्दाखेरि परमेश्वरले हाम्रो लागि जुन कुरा बनाउनु भएको छैन त्यो कुरालाई हामी बनाउने कोसिस नगरौँ। तर परमेश्वरले हाम्रो निम्ति जीवन दिनुभएको छ, अनन्त जीवनमा सार्न चाहनुभएको छ अनि त्यही जीवनमा हामी दौडौँ। परमेश्वरलाई महिमा होस्। हामी यो घडी आफ्नो स्थानमा सरी खडा नहौँ, यतिकै तपाईँहरू बस्नुहोस्, म अलिकति प्रार्थना गर्नेछु। सबैजना आँखा बन्द गर्नुहोस्, हाम्रो समय पनि सकेको छ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु यो समयको लागि।